हामी अहिले एनएसए 600 सिरिजमा छौँ। 600 सिरिजले के भन्छ भन्दाखेरि चाहिँ using the work of others भनेर हामीलाई 600 सिरिजमा यसका बारेमा भनेको छ। अडिटरले आफूभन्दा बाहेक अरू कसैको कोही कसैको पनि काम लिनु पर्यो भनेदेखि, अर्काको कामलाई युज गर्नु पर्यो भनेदेखि कसरी गर्न सक्छ भन्ने कुरा हामीले जान्दैछौँ। हामीले सबैभन्दा पहिला इन्टरनल अडिटरको काम के कसरी लिन पर्ने भन्ने कुरा भयो। इन्टरनल अडिटरको काम चाहिँ इन्टरनल अडिटरको फङ्सनको चाहिँ वर्कलाई लिन सक्ने भन्ने भयो एउटा, अर्को चाहिँ डाइरेक्ट एसोसिएटको रूपमा लिन सक्ने भनेर 610मा पढ्यौँ। अनि 620मा हामीले फेरि के पढ्यौँ भन्दाखेरि एक्सपर्ट, अडिटरको एक्सपर्ट युज गर्नु पर्यो भने के के गर्ने, म्यानेजमेन्टको एक्सपर्ट युज गर्नु पर्यो भने के के गर्ने भनेर हामीले पढ्यौँ। अडिटरको एक्सपर्ट युज गर्नु पर्यो भनेदेखि हामीले के के गर्नु पर्यो भन्दाखेरि त्यहाँ हामीले 5वटा प्रोसेस जस्तो गरेर गएको थियौँ र म्यानेजमेन्टको एक्सपर्ट युज गर्नु पर्यो भने पनि हामीले त्यही अनुसारले पढाएको थियौँ। अब यो चाहिँ 610 र 620को कुरो भयो। अब हामीले 600ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दाखेरि है, कन्सोलिडेटेड भन्दैन भन्न त यहाँ के भन्छ भन्दा special considerations audit of group financial statement including the work of component auditor भनेको ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ कम्पोनेन्ट अडिटर एउटा के हुन्छ, कम्पोनेन्टको अडिटर इन्भल्भ भएको हुन्छ। हो, यो कम्पोनेन्ट अडिटरलाई चाहिँ हामीले आफ्नो काममा युज गर्ने कि नगर्ने, यो कम्पोनेन्ट अडिटरलाई चाहिँ हामीले युज गर्ने कि उसको कम्पोनेन्ट अडिटरले गरेको कामलाई युज गर्ने कि नगर्ने भन्ने सम्बन्धमा हामीलाई एनएसए 600ले बताउँछ। हामीले अब एनएसए 600 सिरिजमा छौँ। 600 सिरिजले के भन्छ भन्दाखेरि using the work of others भन्छ र एनएसए 600ले नै चाहिँ हामी पढ्दैछौँ। यसको टाइटल के छ भन्दा special considerations audit of group financial statements including the work of component auditor भनेको छ है त। ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट कसरी गर्ने र कम्पोनेन्ट अडिटर भएका ठाउँमा कसरी गर्ने भन्ने कुरा हामीले जान्नुपर्ने भयो। अब यहाँ के भन्दाखेरि अब ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेर पहिले हामीले बुझौँ है त। ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ ल अब यहाँ यसमा त छैन, छुट्टैबाट हेरौँ। ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ group financial statement that include the financial information of more than one entity or business unit through a consolidation process. Consolidation process को माध्यमबाट एकभन्दा बढी कम्पोनेन्टको इन्फर्मेसनलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इन्क्लुड गर्ने फाइनेन्सियल स्टेटमेन्टलाई हामीले के भन्यौँ भन्दाखेरि ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेर जान्यौँ है त। यो स्ट्यान्डर्डका लागि कन्सोलिडेसन प्रोसेस भनेको के हो भन्ने कुरा जान्नु पर्यो है त। यो स्ट्यान्डर्डका लागि कन्सोलिडेसन प्रोसेस भनेको के भन्दाखेरि चाहिँ कम्बाइन्ड फाइनेन्सियल स्टेटमेन्ट हो। कन्सोलिडेसन प्रोसेस भनेको aggregating the financial statement prepared by components that have no parent but are under common control. यो नेपाल स्ट्यान्डर्ड अन अडिटिङका लागि ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ वा कन्सोलिडेसन प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ ओनरसिप कति छ भन्ने कुराले फरक पार्दैन। प्यारेन्ट कम्पनी वा सब्सिडारी कम्पनी नभइकन पनि अन्डर कमन कन्ट्रोल छ भनेदेखि त्यस्ता कम्पोनेन्टको के गरिन्छ भन्दाखेरि कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट तयार गरिन्छ भन्ने कुरो हो। यहाँ चाहिँ इन्फ्लुएन्सलाई हेर्छ है त। यहाँ कति पर्सेन्ट ओनरसिप भन्दा पनि कतिको इन्फ्लुएन्स राख्दछ भन्ने कुरालाई चाहिँ बढी इम्पोर्टेन्ट दिन्छ है त। फेरि पढौँ एकचोटि के भन्दो रहेछ भन्दाखेरि ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको financial statement that include the financial information of more than one entity or business unit through consolidation process भन्छ। यो नेपाल यो एनएसए का लागि कन्सोलिडेसन प्रोसेस के हो भन्दाखेरि चाहिँ कम्बाइन्ड फाइनेन्सियल स्टेटमेन्ट हो, जसले चाहिँ फाइनेन्सियल कम्पोनेन्टले प्रिपेयर गरेको फाइनेन्सियल स्टेटमेन्टलाई के गर्छ भन्दाखेरि एग्रिगेट गर्छ। त्यस्तो कम्बाइन्ड फाइनेन्सियल इन्फर्मेसनमा के हुन्छ भन्दाखेरि प्यारेन्ट नहुन पनि सक्छ तर कमन कन्ट्रोललाई यसले हेर्छ भन्ने कुरा हामीले जान्यौँ। धेरै बेर यसमा दिइराख्नु परेन। अब के छ भन्दा कम्पोनेन्ट भनेको के? कम्पोनेन्ट भनेको चाहिँ हामीले उतापट्टि के पढ्थ्यौँ भन्दाखेरि उतापट्टि branch department of the entity भनेर पढ्थ्यौँ नि त। हामीले सेगमेन्ट रिपोर्टमा चाहिँ कम्पोनेन्ट भनेको के हो भनेर पढ्थ्यौँ है त। कम्पोनेन्ट भनेको के हो? एउटा बिजनेस इन्टिटी हुनसक्छ वा एउटा बिजनेस एक्टिभिटी हुन्छ, जसका लागि चाहिँ के हुन्छ भन्दाखेरि ग्रुप अर कम्पोनेन्ट म्यानेजमेन्टले के गर्छ, ग्रुप म्यानेजमेन्टले वा कम्पोनेन्ट म्यानेजमेन्टले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट तयार गर्छ, प्रिपेयर गर्दछ।
त्यस्ता फाइनेन्सियल स्टेट त्यसरी प्रिपेयर गरेका फाइनेन्सियल स्टेटमेन्ट चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्टमा इन्क्लुड हुन्छन् भनेदेखि त्यसलाई हामीले कम्पोनेन्ट भनेर बुझ्छौँ भन्ने कुरो भयो है त। अब हामीले यहाँ सरसर्ती के बुझ्नुपर्ने हो भन्दाखेरि हामीले ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेर बुझ्नुपर्ने भयो। एउटा ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मोर देन वान इन्टिटीको चाहिँ के हुँदो रहेछ भन्दाखेरि more than one entity or business युनिटको चाहिँ के हुँदो रहेछ, फाइनेन्सियल इन्फर्मेसनलाई कम्बाइन गरेकोलाई हामीले ग्रुप फाइनेन्सियल इन्फर्मेसन भन्ने, ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेर बुझौँ। यो स्ट्यान्डर्डका लागि चाहिँ के हो भन्दा ओनरसिपले हामीलाई केही पनि फरक पार्दैन भन्ने कुरो गऱ्यौँ र ओनरसिपले हामीलाई फरक पार्दैन, कमन कन्ट्रोल छ भनेदेखि चाहिँ के हो भन्दाखेरि चाहिँ कमन कन्ट्रोल छ भनेदेखि त्यस्तो कमन कन्ट्रोल भएका युनिटहरूको वा कम्पोनेन्टहरूको फाइनेन्सियल इन्फर्मेसनलाई के गरिन्छ, एग्रिगेट गरिन्छ भनेको। कम्पोनेन्ट भनेको के हो त नि? कम्पोनेन्ट भनेको के हो हामीले यो बुझ्नुपर्ने भयो। कम्पोनेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो बिजनेस इन्टिटी हो वा एक्टिभ हो, एक्टिभिटी हो, जुन चाहिँ के का लागि हुन्छ भन्दा ग्रुप अर कम्पोनेन्ट म्यानेजमेन्टले प्रिपेयर गर्छ। यो चाहिँ के हो भन्दाखेरि कम्पोनेन्ट हो। यो कम्पोनेन्टका लागि के हुन्छ, ग्रुप वा ग्रुप म्यानेजमेन्टले वा कम्पोनेन्ट म्यानेजमेन्टले यसका लागि फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्छ वा फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर गर्छ र त्यस्तो फाइनेन्सियल इन्फर्मेसन चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्टमा इन्क्लुड हुन्छ भने त्यसलाई हामीले कम्पोनेन्ट भनेर जान्ने भयो है त। कम्पोनेन्ट कति प्रकारका हुन्छन् भनेर अब जानौँ। कम्पोनेन्ट चाहिँ हाम्रो अडिट पर्पसका लागि चाहिँ दुई प्रकारका हुन्छ, एउटा सिग्निफिकेन्ट कम्पोनेन्ट हुन्छ, अर्को not significant component हुन्छ। सिग्निफिकेन्ट कम्पोनेन्ट कस्तालाई चाहिँ हामीले सिग्निफिकेन्ट कम्पोनेन्ट भनेर बुझ्ने भन्दाखेरि सिग्निफिकेन्ट कम्पोनेन्ट भनेको चाहिँ कम्पोनेन्ट त्यस्तो कम्पोनेन्ट जसको चाहिँ इन्डिभिजुअल फाइनेन्सियल सिग्निफिकेन्ट छ, जुन कम्पोनेन्ट चाहिँ इन्डिभिजुअली फाइनेन्सियली सिग्निफिकेन्ट छ एउटा। अर्को चाहिँ कम्पोनेन्ट हाई रिस्क भएको कम्पोनेन्टलाई पनि हामीले के भनेर बुझ्छौँ भन्दा सिग्निफिकेन्ट कम्पोनेन्ट भनेर बुझ्छौँ है। र अब त्योभन्दा बाहेकका यो सिग्निफिकेन्टभन्दा बाहेकका कम्पोनेन्टलाई हामीले not significant component भनेर बुझ्छौँ है। त के छ भन्दाखेरि यो सिग्निफिकेन्ट कम्पोनेन्टमा चाहिँ के गर्छ भन्दाखेरि अडिटरले अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्छ भन्ने कुरो छ। र यो not significant कम्पोनेन्टमा चाहिँ के छ भन्दाखेरि यो not significant कम्पोनेन्टमा चाहिँ ग्रुप अडिटरले यहाँनिर यो स्ट्यान्डर्डमा अडिटरले भनेको हामीले ग्रुप अडिटर भनेर बुझ्नुपर्छ। ग्रुप अडिटरले प्राय यो not significant कम्पोनेन्टमा चाहिँ के गर्दैन भन्दा अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्दैन। यहाँ चाहिँ भनेको चाहिँ टेस्ट अफ डिटेल्सका कामहरू गर्दैन, अडिट गर्दैन, यहाँ चाहिँ एनालाइटिकल प्रोसिडियर्सहरू बढी पर्फर्म गर्दछ भन्ने कुरो हो। के गर्दो रहेछ भन्दा एनालाइटिकल प्रोसिडियर्सहरू पर्फर्म गर्दो रहेछ भन्ने भयो है त। अब हामीले यति जानिसकेपछि कम्पोनेन्ट भनेको ग्रुप अहिलेसम्म के जान्यो भन्दाखेरि financial statement, group financial statement भनेको के हैन, ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको के रहेछ भन्ने कुराहरू जान्यो। अनिखेर कम्पोनेन्ट भनेको के रहेछ भन्ने कुराहरू पनि जान्यो। कम्पोनेन्ट भनेको बिजनेस एक्टिभिटी वा चाहिँ बिजनेस इन्टिटी हुने रहेछ, जसले चाहिँ त्यस्तो बिजनेसको त्यस्तो कम्पोनेन्टका लागि के गरिँदो रहेछ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरिँदो रहेछ आदि इत्यादि कुराहरू गर्यो। फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर गरिँदो रहेछ र त्यो कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसन चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्टमा के हुँदो रहेछ, इन्क्लुड हुँदो रहेछ। कम्पोनेन्ट दुई खालका हुँदो रहेछन् हामीलाई यो आजको यो स्ट्यान्डर्डको प्रयोजनका लागि। एउटा सिग्निफिकेन्ट कम्पोनेन्ट हुँदो रहेछ, अर्को not significant component हुँदो रहेछ। सिग्निफिकेन्ट कम्पोनेन्ट भनेको चाहिँ इन्डिभिजुअल फाइनेन्सियल सिग्निफिकेन्ट भएका कम्पोनेन्टलाई हामीले एउटा सिग्निफिकेन्ट कम्पोनेन्ट भन्दो रहेछौँ। अर्को not significant component भनेको चाहिँ के हुने हो भन्दाखेरि सरी, सिग्निफिकेन्ट कम्पोनेन्ट हुनलाई दुईवटा क्राइटेरिया छन्, एउटा फाइनेन्सियल सिग्निफिकेन्ट हुनु पर्यो, अर्को चाहिँ सिग्निफिकेन्ट रिस्क भएकालाई पनि हामीले सिग्निफिकेन्ट कम्पोनेन्ट भनेर जान्ने भयौँ। योभन्दा बाहेकका कम्पोनेन्टलाई हामीले not significant component भनेर जान्नेछौँ। यो सिग्निफिकेन्ट कम्पोनेन्टको चाहिँ के गर्छ, अडिटरले अडिट गर्छ र यो not significant कम्पोनेन्टको चाहिँ प्राय एनालाइटिकल प्रोसिडियर्स पर्फर्म गर्छ। अनिखेर के भयो भन्दाखेरि चाहिँ हामीले यहाँ अडिटर भनेको ग्रुपको अडिटर भनेर बुझ्नुपर्छ है त। मटेरियलिटी के के हुन्छन् भनेर हामीले जानौँ। ओभरअल मटेरियलिटी भन्ने हुन्छ एउटा। ओभरअल मटेरियलिटी चाहिँ भनेको के भन्दा फाइनेन्सियल स्टेटमेन्ट एज अ होललाई एप्लिकेबल हुने मटेरियलिटीलाई ओभरअल मटेरियलिटी भन्छौँ। क्वालिटेटिभ मटेरियलिटी भनेको चाहिँ नन कम्प्लायन्ससँग रिलेटेड मटेरियलिटीहरू भयो, नन कम्प्लायन्ससँग रिलेटेड चाहिँ हाम्रा कैफियतहरू आयो भने त्यसलाई हामीले क्वालिटेटिभ मटेरियलिटी भन्छौँ। र अर्को चाहिँ के छ भन्दा पर्फर्मेन्स मटेरियलिटी। ओभरअल मटेरियलिटीलाई बेस बनाएर है, ओभरअल मटेरियलिटीलाई बेस बनाएर हरेक के भन्छ भन्दाखेरि लाई हरेक एरियाको लागि वा हरेक कम्पोनेन्टको लागि चाहिँ ओभरअल यो हाम्रो मटेरियालिटीलाई बेस बनाएर त्यो ओभरअल मटेरियालिटी चाहिँ इच डिभिजनका लागि वा इच एक्टिभिटीका लागि के गरियो भन्दा डिभाइड गरियो भने त्यसलाई हामीले के भनेर बुझ्छौँ? पर्फर्मेन्स मटेरियालिटी भनेर बुझ्छौँ। पर्फर्मेन्स मटेरियालिटी कम्पोनेन्ट अडिटरले डिटरमाइन गर्छ है। यो ओभरअल मटेरियालिटी कसले डिटरमाइन गर्छ भन्दाखेरि ग्रुप अडिटरले डिटरमाइन गर्छ। पर्फर्मेन्स मटेरियालिटी चाहिँ प्रायः कसले डिटरमाइन गर्छ भन्दा कम्पोनेन्ट अडिटरले डिटरमाइन गर्दछ भन्ने कुरो हो। कम्पोनेन्ट अडिटर भनेको को हो भन्ने कुरा एकैछिनमा हामीले हेरौँ है त। अब यो ल अर्को चाहिँ के हो भन्दाखेरि अडिटरले अब के गर्छ भन्दाखेरि चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि दुई तरिकाबाट अडिट हुन सक्ने रहेछ। एउटा पहिले चाहिँ इन्कम स्टेटमेन्ट कस्तो हुन्छ ग्रुपको भनेर हामीले हेरौँ। यो हेड अफिस भयो, अनि सब्सिडारी ए, सब्सिडारी 2, सब्सिडारी 3 भनेर हुन्छ। अनि हेर यहाँ चाहिँ के हुन्छ, कन्सोलिडेसन एडजस्टमेन्ट हुन्छ, लास्टमा चाहिँ कन्सोलिडेटेड अमाउन्ट भनेर आएको हुन्छ। अब अडिटरले अडिट गर्दाखेरि के गर्छ भन्दाखेरि कहिलेकाहीँ यति यो सबैको अडिट आफैले गर्छ, ग्रुपको पनि के अरे हेड अफिसको पनि आफैले गरेको हुन्छ, अनि हेर हरेक सब्सिडारीको पनि अडिट कसले गरेको हुन्छ भन्दाखेरि ग्रुप अडिटर आफैले गरेको हुनसक्छ, पहिलो कुरो। अर्को कुरो चाहिँ के हुनसक्छ भन्दा यो सब्सिडारीको अडिटर त कसले, अडिटर त अरू नै छ, कम्पोनेन्ट अडिटरले यो सब्सिडारीको अडिटरलाई हामीले कम्पोनेन्ट अडिटर भन्छौँ है। यो कम्पोनेन्ट अडिटर चाहिँ के हुन्छ भन्दाखेरि ग्रुप अडिटरले अपोइन्ट गरेको पनि हुनसक्छ वा चाहिँ कसले गरेको हुनसक्छ भन्दा म्यानेजमेन्टले प्रिभेलिङ ल अनुसार गरेको पनि हुनसक्छ। र एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ यो सबैको अडिट ग्रुप अडिटरले गरेको हुन्छ एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ यो जति कन्सोलिडेसन एडजस्टमेन्ट हुन्छ यो मात्रै ग्रुप अडिटरले हेरेको हुन्छ, बाँकी चाहिँ अरू सबै कम्पोनेन्ट अडिटरले हेरेको हुन्छ। यो दुई तरिकाबाट गर्न सक्ने भन्ने कुरो हो है त। इन्डिभिजुअल कम्पोनेन्टको अडिट पनि कसले गरेको हुन्छ भन्दाखेरि अडिटर आफैले, ग्रुप अडिटरले नै गरेको हुन्छ एउटा कन्डिसनमा। अर्को चाहिँ के छ भन्दाखेरि ग्रुपको अडिट कम्पोनेन्ट अडिटरले, कम्पोनेन्टको अडिटर कम्पोनेन्ट अडिटरले गर्छ, अनि हेर ग्रुप अडिटरले चाहिँ एडजस्टमेन्ट ठिक छ कि छैन भनेर यो एडजस्टमेन्टको मात्रै भेरिफाई गर्ने काम पनि गर्दछ भन्ने हो। एनएसए 600 का दुईवटा मेजर पार्टहरू हुन्छन्। एनएसए 600 भनेको चाहिँ फर्स्टमा ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि, अब यसरी ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि अडिटरको रेस्पोन्सिबिलिटी के के हुने भन्ने पहिलो पार्ट हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दा कम्पोनेन्ट अडिटर इन्भल्भ गरेको छ भनेदेखि त्यस्तो केसमा अडिटरको रेस्पोन्सिबिलिटी के हुने, ओभरअल ग्रुप अडिटरको ग्रुपको अडिट गर्दाखेरि अडिटरको के रेस्पोन्सिबिलिटी के हुने र इनकेस हामीले कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गरेको छ भने ग्रुप अडिटरको चाहिँ के हुने, रेस्पोन्सिबिलिटी के हुने भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्छ। अब कम्पोनेन्ट अडिटर भनेको को हो भन्ने कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जान्नु पर्यो है त। कम्पोनेन्ट अडिटर भनेको को हो भन्दाखेरि चाहिँ अपोइन्ट कसले गर्छ कम्पोनेन्ट अडिटरको, एकैछिन है त। ल अपोइन्ट कसले गर्छ भन्दाखेरि ग्रुप अडिटरले गर्न सक्छ वा प्रचलित कानुनले चाहिँ के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ गर भनेर पहिले नै अडिट ग्रुप अडिटर इन्गेज हुनुभन्दा अगाडि नै कम्पोनेन्टको अडिटर के भएको हुनसक्छ, अपोइन्ट भइसकेको पनि हुनसक्छ। कम्पोनेन्ट अडिटरको इभ्यालुएसन अनि उसका रिपोर्टिङ इम्प्लिकेसनहरू एक्सपर्टका जस्तै हुन्छन् भन्ने कुरो हो है त। Evaluation and regarding reporting implication के के हुन्छन् भन्दा हामीले एक्सपर्टले हेरे चाहिँ भनौँ, हामीले एक्सपर्टले के के गर्छ भनेर 620 मा हेरेको, एनएसए 620 मा हेरेको छ, त्यसलाई त्यसै गरी पनि हेर्न सकिन्छ है त। ल ग्रुप फाइनेन्सियल डेफिनेसनमा हामीले हेऱ्यौँ। ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ मोर देन वान फाइनेन्सियल कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसनलाई कन्सोलिडेट गरेको, एग्रिगेट गरेको इन्फर्मेसनलाई ग्रुप फाइनेन्सियल इन्फर्मेसन भनिँदो रहेछ, फाइनेन्सियल स्टेटमेन्ट भन्दो रहेछ। त्यस्तो ग्रुप फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ प्यारेन्ट वा सब्सिडारी होल्डिङ सब्सिडारीको रिलेसन नहुनु पनि सक्छ। कमन कन्ट्रोल अन्तर्गत रहेका मोर देन वान कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसनलाई एग्रिगेसन गर्ने प्रक्रियालाई हामीले के हो, एग्रिगेसन गरेर आएको स्टेटमेन्टलाई ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेर हामीले जान्यौँ। कम्पोनेन्ट भनेको के हुन्छ, इन्टिटी वा एक्टिभिटिज हुन्छ, जसको त्यस्ता कम्पोनेन्ट भनेको इन्टिटी वा एक्टिभिटी हुन्छ। त्यस्तो इन्टिटी वा एक्टिभिटीका सम्बन्धमा ग्रुपले, ग्रुप म्यानेजमेन्टले वा के भन्छ कम्पोनेन्ट म्यानेजमेन्टले फाइनेन्सियल इन्फर्मेसन तयार गर्छ।
र त्यस्तो फाइनेन्सियल इन्फर्मेसन चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्टमा के हुन्छ, इन्क्लुड हुन्छ भने त्यसलाई हामीले कम्पोनेन्ट भनेर भन्यौँ। कम्पोनेन्ट अडिटर भनेको कम्पोनेन्टको अडिटर आइदर ग्रुपले अपोइन्ट गरेर ग्रुप अडिटरले अपोइन्ट गरेको हुन्छ, अरू चाहिँ लले रिक्वायर गरे अनुसार लले के गरेको हुन्छ भन्दाखेरि चाहिँ यसलाई अपोइन्ट गरेको हुन्छ भन्ने कुरो भयो। अनि कम्पोनेन्ट अडिटर कम्पिटेन्ट छ कि छैन, क्यापेबल छ कि छैन, अनि इन्डिपेन्डेन्स अब्जेक्टिभिटी छ कि छैन, अनि हेर यी सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अडिटरले नियुक्त गर्नुभन्दा अगाडि वा कम्पोनेन्ट अडिटरको काम लिनुभन्दा अगाडि के गर्नुपर्छ भन्दा डिटरमाइन गर्नुपर्छ। 620 मा भनेअनुसार नै गर्नुपर्छ। जसरी एक्सपर्टका विषयमा सबै थोक गर्यो त्यसै गरी गर्नुपर्छ। यो कम्पोनेन्ट अडिटर छ त्यसलाई युज गर्ने भनेदेखि त्यति बेला के गर्नुपर्छ, यहाँ एक्सपर्टहरूसँग चाहिँ के छ भन्दाखेरि एक्सपर्टको जस्तै एग्रिमेन्टहरू गर्ने भन्ने काम पनि गराउनुपर्छ। ग्रुप वाइड कन्ट्रोल भनेको चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्ट बनाउन अप्लाई गरिएका कन्ट्रोललाई हामीले के भनेर बुझ्नु पर्यो भन्दाखेरि ग्रुप वाइड कन्ट्रोल भनेर बुझ्नु पर्दछ है, पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब ग्रुपको अडिट गर्न लागेको छ भन्दाखेरि ग्रुपको अडिटर हुनका लागि चाहिँ अडिटरलाई चाहिँ एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स प्रोसिडियर्सहरू कसरी पर्फर्म गर्ने भन्ने कुरा अर्को इम्पोर्टेन्ट हुन जान्छ है त। अब कुनै ग्रुपको चाहिँ के हो भन्दाखेरि फर्स्ट टाइम अडिट गर्न लाग्नु पर्यो, अडिट गर्नु पर्यो भन्दाखेरि एक्सेप्टेन्स कति बेला गर्ने, गर्ने कि नगर्ने, कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ। एक्सेप्टेन्स र कन्टिन्यू गर्नको लागि सबैभन्दा पहिला ग्रुपको अन्डरस्ट्यान्डिङ लिनु पर्यो। सबभन्दा पहिला त के हो भन्दाखेरि अन्डरस्ट्यान्डिङ लिनु, obtaining understanding of the entity भन्छ नि त, obtaining understanding of the group to determine के के कुरा डिटरमाइन गर्नु पर्यो भन्दाखेरि चाहिँ इभिडेन्स प्राप्त गर्न सकिन्छ सकिँदैन है। सबै कम्पोनेन्टको financial information of all component, सबै कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसनबाट इभिडेन्स फाइनेन्सियल कम्पोनेन्टमा इभिडेन्स अब्टेन गर्न सकिन्छ कि सकिँदैन, पहिलो कुरा त। अर्को चाहिँ के छ भन्दाखेरि कन्सोलिडेसन प्रोसेस भेरिफिकेसन गर्न सकिन्छ सकिँदैन भन्ने कुरो हो है त। इभिडेन्स प्राप्त गर्न सकिएला कि नसकिएला है भन्ने यकिन गर्नु पर्यो। पहिला चाहिँ कस्तो इभिडेन्स लिने भन्दाखेरि चाहिँ सबै कम्पोनेन्टका फाइनेन्सियल इन्फर्मेसनमा एउटा खाले लिनु पर्यो। हामीले चाहिँ फर्स्ट टाइमको गर्छौँ, सबैको हामीले नै अडिट गर्दछौँ भनेदेखि होइन भनेदेखि चाहिँ एडजस्टमेन्टको भेरिफिकेसन गर्दाखेरि हामीले इभिडेन्स लिन सक्ने नसक्ने कुरा के गर्नुपर्छ, डिटरमाइन गर्नुपर्छ भन्ने कुरो भयो है त। यदि इभिडेन्स प्राप्त गर्न नै सकिँदैन भन्ने लाग्यो भनेदेखि हामी के गरिरहेछौँ भन्दाखेरि ग्रुपको अन्डरस्ट्यान्डिङ लिइरहेछौँ। के प्रयोजनका लागि भन्दाखेरि ग्रुप अडिट इन्गेजमेन्ट चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने वा कन्टिन्यू गर्ने कि नगर्ने भन्ने सम्बन्धमा के गरिरहेछौँ भन्दाखेरि चाहिँ त्यो ग्रुपको चाहिँ हामीले अन्डरस्ट्यान्डिङ अब्टेन गरिरहेछौँ है। त्यो ओभरअल फाइनेन्सियल सबै कम्पोनेन्टको सबै फाइनेन्सियल इन्फर्मेसनमा चाहिँ इभिडेन्स प्राप्त गर्न सकिन्छ कि सकिँदैन त्यो एउटा कुरा डिटरमाइन गर्नु पर्यो। र हामीले एडजस्टमेन्ट मात्रै भेरिफिकेसन गर्ने भने त्यस्तो एडजस्टमेन्ट भेरिफिकेसन गर्नका लागि आवश्यक पर्ने हामीले इभिडेन्सहरू अब्टेन गर्न सक्छौँ सक्दैनौँ, यो दुईवटा कुरा चाहिँ के गर्नु पर्यो भन्दा अडिटरले डिटरमाइन गर्नु पर्यो भन्ने कुरो पहिलो है। अब यदि इभिडेन्स प्राप्त गर्न सकिँदैन जस्तो लाग्यो भनेदेखि के गर्ने भन्दाखेरि do not accept, त्यो इन्गेजमेन्ट नै एक्सेप्ट गर्न भएन, विथड्र गर्नु पर्यो। यदि चलिरहेको एक्सेप्ट इन्गेजमेन्ट छ भनेदेखि अब त्यसलाई फर्दर कन्टिन्यू गर्न भएन, विथड्र गर्नु पर्यो। वा होइन फर्स्ट टाइम चाहिँ एक्सेप्ट गर्न लागेको भनेदेखि त्यसलाई एक्सेप्ट गर्नु भएन। यदि प्रिभेलिङ लले चाहिँ के भन्छ भन्दाखेरि तिमीले विथड्र गर्न मिल्दैन भन्छ भने त्यस्तो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि ओपन एन्ड डिस्क्लेमर दिनुपर्छ भन्ने कुरो भयो फर्स्ट पार्ट। अब यो के भयो भन्दा एक्सेप्टेन्स र कन्टिन्यू प्रोसिडियर्सहरूका त्योभन्दा पछाडि अब के हुन्छ भन्दाखेरि obtaining understanding of the group है। यहाँ चाहिँ ग्रुपको अन्डरस्ट्यान्डिङ अब्टेन गरेर के डिटरमाइन गर्ने भन्दा इभिडेन्स पत्ता लगाउन सकिन्छ सकिँदैन, इभिडेन्स अब्टेन गर्न सकिन्छ सकिँदैन भन्ने कुरो भयो। यदि इभिडेन्स अब्टेन गर्न इभिडेन्स के के का सम्बन्धमा अब्टेन गर्नुपर्छ भन्दा कम्पोनेन्टका सम्बन्धमा, एडजस्टमेन्टका सम्बन्धमा। यदि इभिडेन्स अब्टेन गर्न सकिँदैन भन्ने लाग्छ भने एक्सेप्ट नगर वा विथड्र गर। यदि तिमीलाई चाहिँ यो लले दिँदैन एक्सेप्ट वा विथड्र गर्न भन्दाखेरि डिस्क्लेमर अफ ओपिनियन देऊ भन्ने कुरो गर्छ। अर्को के भन्छ भन्दा न्यू इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि अब कस्तो बेलामा कस्तो इन्फर्मेसन अब्टेनिङ ग्रुपको अन्डरस्ट्यान्डिङ कसरी अब्टेन गर्ने भन्ने कुरो भयो। अब नयाँ इन्गेजमेन्टको चाहिँ एक्सेप्ट गर्नुभन्दा अगाडि ग्रुपका सम्बन्धमा अन्डरस्ट्यान्डिङ त अब्टेन गर्नु पर्यो, इन्फर्मेसन कम्युनिकेसन कसरी त्यो ग्रुपको चाहिँ अन्डरस्ट्यान्डिङ लिन सकिन्छ भन्दाखेरि चाहिँ इन्फर्मेसन कम्युनिकेसनबाटै लिने हो। इन्फर्मेसन कम्युनिकेसन कोबाट भन्दा ग्रुप म्यानेजमेन्टसँगबाट इन्फर्मेसन वा कम्युनिकेसनबाट होइन, अनिखेर प्रिभियस ग्रुपको इन्गेजमेन्ट टिमबाट, प्रिभियस ग्रुपको इन्गेजमेन्ट टिमबाट पनि हामीले इन्फर्मेसन अब्टेन गर्न सक्छौँ। कम्पोनेन्ट अडिटर वा कम्पोनेन्ट म्यानेजरबाट पनि के गर्न सक्छौँ भन्दा त्यो ग्रुपको चाहिँ हामीले इन्फर्मेसन अब्टेन गर्न सक्छौँ। फर्स्ट टाइम हामीले के गर्न लाग्दैछौँ भन्दाखेरि अडिट इन्गेजमेन्ट, अडिटमा इन्गेज हुन, ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्न हामी इन्गेज हुन लाग्दैछौँ भनेदेखि होइन, हामीले पहिलेदेखि नै गरिरहेको हो भनेदेखि अब यसपालि केही चेन्ज भएको छ त्यसका बारेमा पनि त गर्नु पऱ्यो नि त भन्दाखेरि अब इन्फर्मेसनलाई अब्टेन गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो। यो चाहिँ अब्टेन गर्ने कुरा भयो, यो चाहिँ के गर्ने भन्दाखेरि अब इन्फर्मेसनलाई अब्टेन गर्ने कुरो हो। इन्गेजमेन्ट कन्टिन्यू गर्नु अघि चेन्ज भएका इन्फर्मेसनहरू अपडेट गर्नुपर्छ। के केमा चेन्ज भएको छ त्यस्तो इन्फर्मेसनहरू अपडेट गर्नुपर्छ। एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कमा चेन्जेस भएको छ कि, म्यानेजमेन्टमा चेन्जेस भएको छ कि, टिसिडब्लुजीमा कोही चेन्ज आएर आएको छ कि, ग्रुप स्ट्रक्चरको चेन्ज भयो कि, बिजनेस एक्टिभिटिजमा चेन्ज भएको छ कि, ग्रुप वाइड कन्ट्रोलमा केही चेन्ज भएको छ कि, यस्ता कुराहरू के गर्नुपर्छ भन्दाखेरि अडिटरले चाहिँ के गर्नुपर्छ, बिफोर एक्सेप्टेन्स गर्नुभन्दा वा बिफोर कन्टिन्यू गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि अपडेट हुनुपर्छ। एउटा चाहिँ अब्टेन गर्ने कुरो, दोस्रोमा चाहिँ इन्फर्मेसनलाई अपडेट गर्नुपर्छ भन्ने कुरो हो। अर्को के छ भन्दा access to information is restricted भन्यो। यदि कम्पोनेन्टको यहाँ के हुन्छ भन्दाखेरि अडिटरले अडिट इन्गेजमेन्ट एक्सेप्ट गर्नका लागि के हुनु पर्यो भन्दाखेरि पहिलो कुरो त एप्लिकेबल फाइनेन्सियल, पहिलो कुरो म्यानेजमेन्ट आफ्नो प्रिमाइसमा के हुनुपर्छ भन्दाखेरि चाहिँ ऊ गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। म्यानेजमेन्टका प्रिमाइस भनेको प्रिमाइसका सम्बन्धमा उसले एक्नोलेज गर्नुपर्छ भनेको म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी मुख्यतः तिनवटा हुन्छ। एउटा एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसारको फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्ने, त्यस्ता फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि मेटेरियल मिसस्टेटमेन्ट नहोस् भनेर इन्टरनल कन्ट्रोल डिजाइन र इम्प्लिमेन्ट गर्ने, र तेस्रो नम्बरमा चाहिँ अडिटरलाई अनरेस्ट्रिक्टेड एक्सेस टु इन्फर्मेसन दिने भन्ने कुरा हुन्छ। सरी, यदि त्यस्तो प्रिमाइसको चाहिँ फुलफिल नहुने अवस्था आयो भनेदेखि नि कम्पोनेन्टको इन्फर्मेसन भनौँ वा कुनै पनि प्रकारको कोही पनि इन्फर्मेसनमा चाहिँ रेस्ट्रिक्सन आउने भयो भनेदेखि, एक्सेस गर्न नपाउने भयो भनेदेखि अब के गर्ने भन्ने कुरा अब हामी जानौँ है त। अडिट इन्गेजमेन्ट एक्सेप्ट र कन्टिन्यू गर्नलाई मोस्ट इम्पोर्टेन्ट कन्डिसन भनेको चाहिँ unrestricted access to information of the entity or client भन्ने हुन्छ। यदि कहीँ कतैबाट इन्फर्मेसनमा रेस्ट्रिक्सन आयो भनेदेखि त्यस्तो रेस्ट्रिक्सनलाई अडिटरले कसरी, रेस्ट्रिक्सन आउने बित्तिकै वा रेस्ट्रिक्सन आउँछ, हामी त एक्सेप्टेन्स वा कन्टिन्युस स्टेपमै छौँ नि त। यदि त्यस्तो अवस्थामा चाहिँ कहीँ कतैबाट रेस्ट्रिक्सन आयो भनेदेखि त्यस्तो रेस्ट्रिक्सन चाहिँ कसरी कसरी आउन सक्छ भन्दाखेरि सर्कमस्टान्सेसको कारणले आउन सक्छ। त्यो सर्कमस्टान्सेस कसरी हुनसक्छ भन्दाखेरि ग्रुप इन्टिटी वा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि ग्रुप अर कम्पोनेन्ट भन्दा को कारणले नभएर अन्य सर्कमस्टान्सेसको कारणले पनि आउन सक्छ। अनि कतिपय ठाउँमा आफैले अपोइन्ट गरेको अडिटरले पनि के गर्न सक्छ, इन्फर्मेसनमा चाहिँ रेस्ट्रिक्सन गर्न सक्छ, वा हामीले कम्पोनेन्टको अडिटरले पनि सर्टेन इन्फर्मेसनहरू के गरिदिन सक्छ, रेस्ट्रिक्सन गरिदिन सक्छ, वा ग्रुपको म्यानेजमेन्टले, कम्पोनेन्टले त इन्फर्मेसन दियो तर ग्रुप म्यानेजमेन्टले इन्फर्मेसन दिनलाई चाहिँ रेस्ट्रिक्सन गरिरहेको छ। यस्ता कन्डिसनबाट के हुनसक्छ भन्दाखेरि आयो कहीँ कतैबाट, अब यसरी बुझौँ कि कहीँ कतैबाट कम्पोनेन्टको इन्फर्मेसनसम्म पुग्नका लागि कुनै पनि प्रकारको इन्फर्मेसन अब्टेन गर्नका लागि रेस्ट्रिक्सन भयो अडिटरलाई भने अडिटरले अब के गर्छ, कस्ता कस्ता प्रोसिडियर्सहरू पर्फर्म गर्छ, के के काम गर्छ भन्ने कुरो गरौँ है त। यदि हामीले मासतिर के भनेको थियौँ भन्दाखेरि हाम्रा कम्पोनेन्ट सिग्निफिकेन्ट र not significant दुई थरीका कम्पोनेन्ट हुन्छन्। यदि सिग्निफिकेन्ट कम्पोनेन्ट छ भनेदेखि त्यस्तो इन्फर्मेसन अभाइलेबल भएन वा रेस्ट्रिक्सन भयो भने त्यसलाई हामीले सिधै स्कोप लिमिटेसन भनिदिन्छौँ। सिधै स्कोप लिमिटेसन, किन भनेदेखि हाम्रो कम्पोनेन्ट के छ भन्दाखेरि सिग्निफिकेन्ट छ। सिग्निफिकेन्ट हुनका लागि एउटा फाइनेन्सियल सिग्निफिकेन्ट हुन्छ, अर्को चाहिँ सिग्निफिकेन्ट रिस्क छ भनेदेखि त्यसलाई हामीले के भन्छौँ, त्यस्तो कम्पोनेन्टलाई सिग्निफिकेन्ट रिस्क भन्छौँ। यदि सिग्निफिकेन्ट कम्पोनेन्टको चाहिँ के छ भन्दाखेरि इन्फर्मेसनमा चाहिँ एक्सेस गर्नलाई कुनै पनि प्रकारको रेस्ट्रिक्सन भयो भने त्यसलाई हामीले स्कोप लिमिटेसन भएको मान्दछौँ। होइन, हाम्रो कम्पोनेन्ट चाहिँ सिग्निफिकेन्ट होइन, not significant component छ भनेदेखि हामीले त्यस्ता बेलामा के गर्नुपर्छ, सिधै स्कोप लिमिटेसन भन्न मिल्दैन। त्यसलाई चाहिँ के गर्नुपर्छ, अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ भन्ने कुरो भयो है त। अब अल्टरनेटिभ प्रोसिडियर्सहरू कस्ता कस्ता अवस्थामा पर्फर्म गर्न सम्भव हुन्छ भन्दाखेरि कम्प्लिट फाइनेन्सियल स्टेटमेन्ट चाहिँ विथ कम्पोनेन्ट अडिटर्स रिपोर्ट भनेको चाहिँ के छ भन्दा यदि कम्पोनेन्ट अडिटरको रिपोर्ट हामीसँग छ अनि त्यसमा complete set of financial statement छ, कम्पोनेन्टको अडिटरले त अडिट गरिसकेको हुन्छ, त्यो कम्पोनेन्टको अडिटरले इस्यु गरेको अडिट रिपोर्ट हामीसँग छ र त्यस्तो रिपोर्टमा चाहिँ complete set of financial statement छ भने त्यस्ता बेलामा हामीले के गर्न सकिन्छ, अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्न सकिन्छ। नेक्स्ट चाहिँ के छ भन्दाखेरि यदि चाहिँ के छ भन्दाखेरि ग्रुप म्यानेजमेन्टसँग चाहिँ कम्पोनेन्टको इन्फर्मेसन चाहिँ अभाइलेबल छ र त्यो ग्रुप म्यानेजमेन्टले चाहिँ हामीलाई कम्पोनेन्टको इन्फर्मेसन प्रोभाइड गर्छ भने त्यस्तो अवस्थामा पनि के गर्न सकिने भयो, अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्न सकिने भयो है। भयो के भन्दाखेरि यहाँसम्म आइपुग्दाखेरि अब यति गरिसकेपछि चाहिँ हामीले एक्सेप्ट गर्ने कि नगर्ने, ग्रुप अडिट गर्नका लागि एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरासम्म हामी आइपुग्यौँ है त। यसलाई हामीले फेरि कसरी हेरौँ भन्दाखेरि पहिलो नम्बरमा हामीले जेनरल डेफिनेसनका टर्म्सहरू हेर्ने भयो होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब ग्रुप अडिट गर्नका लागि ग्रुप इन्गेजमेन्ट एक्सेप्ट गर्ने कि नगर्ने, कस्ता कस्ता अवस्थामा गर्ने भन्ने कुरा चाहिँ अब हामीले जान्यौँ है त। पहिलो नम्बरमा त ग्रुपको अन्डरस्ट्यान्डिङ अब्टेन गर्नुपर्ने रहेछ। किन गर्नु पर्यो भन्दाखेरि यदि फाइनेन्सियल सबै कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसनका सम्बन्धमा अडिट इभिडेन्स अब्टेन गर्न सकिन्छ कि सकिँदैन, एडजस्टमेन्टका जुन जुन कन्सल्टेसन प्रोसेसमा एडजस्टमेन्ट गरेको छ त्यसका सम्बन्धमा चाहिँ के छ भन्दाखेरि फाइनेन्सियल के इभिडेन्सहरू अब्टेन गर्न सकिन्छ सकिँदैन, यी दुईवटा कुरा डिटरमाइन गर्नका लागि इभिडेन्स अब्टेन गर्न सकिन्छ सकिँदैन भनेर हामीले ग्रुपको अन्डरस्ट्यान्डिङ लिनुपर्ने रहेछ। यदि इभिडेन्स अन्डरस्ट्यान्डिङ लिँदै गर्दाखेरि इभिडेन्स लिन सकिँदैन भन्ने लाग्यो भनेदेखि हामीले के गर्नु पर्यो, एक्सेप्ट गर्नु भएन वा विथड्र गर्नु पर्यो। लले विथड्र गर्न दिँदैन, हामीले काम गर्नै पर्छ भन्छ भने डिस्क्लेमर अफ ओपिनियन हामीले के गर्नुपर्छ, इस्यु गर्नुपर्छ भन्ने। अर्को अब कसरी कसरी अन्डरस्ट्यान्डिङ लिने भन्दाखेरि फर्स्ट टाइम इन्गेजमेन्ट हुन लागेको छ भनेदेखि त हाम्रो इन्फर्मेसन कम्युनिकेसन विथ ग्रुप म्यानेजमेन्टसँग, प्रिभियस ग्रुप इन्गेजमेन्ट टिमसँग, कम्पोनेन्ट अडिटरसँग, कम्पोनेन्ट म्यानेजमेन्टसँग हामीले डिस्कस गरेर के गर्न सक्छौँ, अन्डरस्ट्यान्डिङ लिन्छौँ। अब कन्टिन्यू इन्गेजमेन्ट हो भनेदेखि हाम्रो पहिलेको चाहिँ इन्गेजमेन्ट पहिले एक्सेप्ट गर्दाखेरि गरेको अन्डरस्ट्यान्डिङलाई हामीले अपडेट गर्नुपर्छ। अब एक्सेस टु इन्फर्मेसन रेस्ट्रिक्सन भयो भनेदेखि अब के हो भन्दाखेरि यदि सिग्निफिकेन्ट कम्पोनेन्टको इन्फर्मेसनमा रेस्ट्रिक्सन भयो भने स्कोप लिमिटेसन भनेर बुझ्नुपर्छ हामीले। होइन, हामीले त्यो सिग्निफिकेन्ट not significant कम्पोनेन्टको चाहिँ इन्फर्मेसनमा रेस्ट्रिक्सन आयो भने त्यसलाई त्यस्ता सम्बन्धमा अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्नुपर्छ। कस्ता बेलामा मात्रै अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्न सकिन्छ वा मिल्छ भन्दाखेरि complete financial statement auditor component अडिटरले issue गरेको अडिट रिपोर्ट हामीसँग छ र त्यसमा चाहिँ complete set of financial statement, complete set of financial statement छ भनेदेखि हामीले त्यहाँ चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्न सक्छौँ। एउटा अर्को चाहिँ के छ भन्दा म्यानेजमेन्टले चाहिँ कम्पोनेन्टको सबै इन्फर्मेसनहरू चाहिँ एक्सेस गर्न सक्छ र त्यो म्यानेजमेन्टले हामीलाई इन्फर्मेसन प्रोभाइड गर्छ भनेदेखि त्यस्ता बेलामा पनि के गर्न सकिने भन्दाखेरि अल्टरनेटिभ प्रोसिडियर्सहरू पर्फर्म गर्न सकिने भन्ने कुरो भयो। अब प्लानिङ तेस्रो नम्बरमा चाहिँ हामीले के भन्यौँ भन्दा ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा प्लानिङ केमा गर्ने, के के का सम्बन्धमा प्लानिङ गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले जान्नु पर्यो। इन्गेजमेन्ट लेटरमा चाहिँ के कस्ता टर्म्स एन्ड कन्डिसनहरूलाई चाहिँ राख्नुपर्ने होइन, त्यो सबै कुराहरू हेर्नु बुझ्न जान्नु पर्यो भन्ने कुरो हो। इन्गेजमेन्ट लेटरमा के कस्ता टर्म्स एन्ड कन्डिसन उल्लेख गर्ने, त्यसको प्लानिङ बनाउनु पर्यो, त्यसका सम्बन्धमा चाहिँ के गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो। अडिट स्ट्राटेजी र अडिट प्लानिङका सम्बन्धमा के गर्नुपर्छ भन्दाखेरि इन्गेजमेन्ट टिममा टर्म्स अफ इन्गेजमेन्टमा के गर्नुपर्छ, इन्गेजमेन्ट लेटरमा हामीले त्यसलाई खुलाउनुपर्छ भन्ने कुरो हो। अर्को के छ भन्दाखेरि कम्पोनेन्टको इन्फर्मेसन म्यानेजमेन्ट अनि अडिटरले पहिल्यै उसँग छ एक्सेस गर्ने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यस्तो टर्म्स अफ इन्गेजमेन्टमा चाहिँ के के कुरा चाहिँ इन्क्लुड गर्नुपर्छ भन्दा access to component information management and auditor है, कम्पोनेन्टको इन्फर्मेसन कम्पोनेन्ट म्यानेजर र कम्पोनेन्ट अडिटरसँग चाहिँ के हुनुपर्छ भन्दाखेरि एक्सेस हुनुपर्छ भनेर खुलाउनुपर्छ पहिलो नम्बरमा। अर्को चाहिँ के छ भन्दाखेरि permission to perform work on component information or engage component, component अडिटरलाई engage गर्न पाउने वा कम्पोनेन्ट इन्फर्मेसन चाहिँ युज गर्न पाउने भनेर चाहिँ त्यसका सम्बन्धमा पनि के गर्नुपर्छ, खुलाउनुपर्छ भन्ने कुरो भयो। इन्गेजमेन्ट लेटरमा अन्य कुराका अलावा के के कुरा पनि खुलाउनुपर्छ भन्दा कम्पोनेन्टको इन्फर्मेसन म्यानेजमेन्ट अनि अडिटर जो पहिल्यैदेखि छ उसँग के हुने, एक्सेस हुनुपर्ने, एक्सेस हुन सक्ने ग्रुप अडिटरको र कम्पोनेन्टको इन्फर्मेसनमा काम गर्न सक्ने, कम्पोनेन्टको अडिटरलाई इन्गेज गराउन सक्ने र सोका लागि ग्रुप म्यानेजमेन्टको चाहिँ के छ भन्दाखेरि पर्मिसन रहेको कुरा, यी कुराहरू खुलाएर मात्रै के गर्नुपर्छ, यी कुराहरू खुलाएर इन्गेजमेन्ट लेटर चाहिँ के गर्नुपर्छ भन्दाखेरि साइन गर्नुपर्छ ती टर्म्सहरू खुलाएर भन्ने कुरो भयो। अब नेक्स्टमा चौथो नम्बरमा के छ, हामी कहाँसम्म आइपुग्यौँ भन्दाखेरि हामीले के के गर्यौँ भन्दाखेरि टर्म्स अफ इन्गेजमेन्टका कुराहरू पनि भए हामीले चाहिँ पहिला ग्रुपको चाहिँ ग्रुप अडिटलाई चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने, ग्रुपको अन्डरस्ट्यान्डिङ लिने, इभिडेन्स कलेक्ट गर्न सक्ने नसक्ने कुराहरू गरौँ। त्योभन्दा पछाडि रेस्ट्रिक्सन भयो इन्फर्मेसनमा भनेदेखि के कस्ता कामहरू गर्ने भन्ने कुरा गऱ्यौँ। त्योभन्दा पछाडि टर्म्स अफ अडिट इङ्गेजमेन्टमा चाहिँ के के खुलाउनु पर्दो रहेछ भन्दा दुईवटा चाहिँ मुख्य कुरा खुलाउनु पर्ने रहेछ। यी के के रहेछ भन्दाखेरि कम्पोनेन्टको इन्फर्मेसन वा कम्पोनेन्टको म्यानेजर वा कम्पोनेन्टको म्यानेजमेन्ट वा कम्पोनेन्टको अडिटरसँग चाहिँ ग्रुप अडिटरको के हुन्छ भन्दा एक्सेस हुनेछ भनेर खुलाउनु पर्यो। अर्को चाहिँ के छ भन्दाखेरि कम्पोनेन्टको इन्फर्मेसनमा काम गर्न सकिन्छ, कम्पोनेन्ट अडिटरलाई इन्गेज गर्न सकिन्छ र त्यस्तो कम्पोनेन्ट अडिटरलाईसँग काम गर्न, कम्पोनेन्ट इन्फर्मेसनसँग चाहिँ काम गर्नका लागि म्यानेजमेन्टको पर्मिसन छ भनेर टर्म्सको इन्गेजमेन्टको लेटरमा टर्म्सहरू खुलाउनुपर्छ भन्ने कुरो भयो। अब 4 नम्बरमा चाहिँ के भन्छ भन्दा understanding of the group and risk assessment. अब एक लेभलको एक्सेप्टेन्स गर्ने कि नगर्ने भनेर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ इन्गेजमेन्ट एक्सेप्ट गर्ने कि नगर्ने, कन्टिन्यू गर्ने कि नगर्ने भनेर माथि हेऱ्यौँ। अब सरी, इन्गेजमेन्ट पनि एक्सेप्ट भयो। अनिखेर हामीले के गर्यौँ भन्दाखेरि टर्म्स इन्गेजमेन्ट लेटरमा साइन पनि गऱ्यौँ। अब चाहिँ एक्चुअल काम गर्न थाल्नु पर्ने हो। अब फिल्डमा जानुभन्दा अगाडि फेरि के गर्नु पर्यो भन्दाखेरि ग्रुप अन्डरस्ट्यान्डिङलाई हामीले इन्हान्स गर्नु पर्यो। अघि त एक्सेप्ट गर्ने कि नगर्ने भनेर पो थालेको थियो, अब त एक्सेप्ट नै गरिसकेपछि अब त्यो ग्रुप अन्डरस्ट्यान्डिङलाई अझै हामीले के गर्नु पर्यो, इन्हान्स गर्नुपर्छ र रिस्क एसेसमेन्ट प्रोसिडियर्सहरू के के छ रिस्क भनेर त्यसका बारेमा हामीले जान्नुपर्ने हुन्छ है त। अब टर्म्स अफ इन्गेजमेन्टसम्मका कुरामा पुग्यौँ भनेपछि अब हामीले चाहिँ के भयो भन्दा अब हामी ग्रुपको अडिटर भइसक्यौँ, किनभने इन्गेजमेन्ट लेटर हामीले साइन गरिसकेका छ। अब त्योभन्दा पछाडि फर्दर चाहिँ के गर्ने भन्दा जुन एक्सेप्ट अर कन्टिन्यू गर्ने बेलामा चाहिँ एउटा के गरेको थियो, अन्डरस्ट्यान्डिङ अब्टेन गरेको थियो, त्यो अन्डरस्ट्यान्डिङलाई अब के गर्नुपर्छ, इन्हान्स गर्नुपर्छ। किन इन्हान्स गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले जान्यौँ है त। एक्सेप्ट र कन्टिन्युस गर्दाखेरि इन्गेजमेन्टका लागि आवश्यक छ है। अब एक्सेप्ट एन्ड कन्टिन्युसका डिसिजन गर्नका लागि के छ, आवश्यक छ, हामीले यो गरिसक्यौँ भन्ने कुरो भइहाल्यो। अनि अब त्यो इन चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि हामीले ग्रुपको अन्डरस्ट्यान्डिङ गर्दै गर्दाखेरि चाहिँ किन इन्हान्स गर्नु पर्यो, त्यो अन्डरस्ट्यान्डिङलाई किन डेभलप गर्नु पर्यो भन्दाखेरि सिग्निफिकेन्ट कम्पोनेन्टलाई को आइडेन्टिफाई गर्ने, सिग्निफिकेन्ट कम्पोनेन्टको आइडेन्टिफाई गर्ने कस्ता कस्ता हुँदो रहेछन्, कस्ता कस्ता कम्पोनेन्ट चाहिँ सिग्निफिकेन्ट हुँदो रहेछन् भन्दाखेरि जसको चाहिँ इन्डिभिजुअल फाइनेन्सियल सिग्निफिकेन्ट छ वा चाहिँ जो चाहिँ सिग्निफिकेन्ट रिस्क छन्, जो चाहिँ हाई रिस्क भएका वा सिग्निफिकेन्ट रिस्क भएका छन्, त्यस्तालाई चाहिँ हामीले के गर्दा रहेछौँ भन्दाखेरि त्यो दुईवटा कुरा जान्नका लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि अन्डरस्ट्यान्डिङ डेभलप गर्नुपर्ने रहेछ, इन्हान्स गर्नुपर्ने रहेछ। एक लेभलको अन्डरस्ट्यान्डिङ इन्हान्स भएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एक्सेप्ट वा कन्टिन्यू गर्ने स्टेजसम्म आइपुग्यौँ, हामीले टर्म्स अफ इन्गेजमेन्ट चाहिँ एग्री गरिसकेका छौँ। अब फर्दर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ कुन कुन कम्पोनेन्ट चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट हो, कुन कुन नन सिग्निफिकेन्ट हो भनेर कम्पोनेन्टको सेग्रिगेसन गर्नका लागि पनि हामीले ग्रुप अन्डरस्ट्यान्डिङ के गर्नुपर्छ भन्दा इन्हान्स गर्नुपर्छ है। अब ग्रुपको अन्डरस्ट्यान्डिङ इन्हान्स गर्न के के कुरामा स्टडी गर्ने, के के कुरालाई चाहिँ हामीले के के कुरामा चाहिँ हामीले स्टडी गऱ्यौँ भनेदेखि ग्रुप अन्डरस्ट्यान्डिङ चाहिँ के हुन्छ भन्दा understanding of the group enhance हुन्छ भन्दाखेरि ग्रुपको स्ट्रक्चर के कस्तो छ है, त्यसका बारेमा सबै कुरा बुझ्नु पर्यो। अनिखेर त्यो ग्रुप स्ट्रक्चर पत्ता लगाइसकेपछि ग्रुप वाइड कन्ट्रोल कसरी चलिरहेछ त नि, त्यसको कस्तो कति कसको कति कहाँ कहाँ कन्ट्रोल छ त्यो कुराहरू जान्नु पर्यो। र अर्को चाहिँ के छ भन्दाखेरि कन्सोलिडेसन प्रोसेस कहाँ कसरी कसरी चलिरहेछ, के हो कन्सोलिडेसन प्रोसेस, यो कुराहरू पनि जान्नुपर्छ भन्ने कुरो है त। ल नेक्स्टमा चाहिँ रिस्क एसेसमेन्ट गर्ने र ग्रुपको अन्डरस्ट्यान्डिङ गर्नुपर्ने कुरो हो। ग्रुपको अन्डरस्ट्यान्डिङ किन गर्ने भन्दा एक्सेप्टेन्स एन्ड कन्टिन्युस प्रोसिडियर्सको डिसिजन गर्नका लागि यो त भइहाल्यो। अनि सिग्निफिकेन्ट कम्पोनेन्ट र not significant कम्पोनेन्टको चाहिँ आइडेन्टिफाई गर्नका लागि हामीले के गर्नुपर्ने रहेछ, ग्रुपको अन्डरस्ट्यान्डिङ गर्नुपर्ने रहेछ। कसरी गर्ने छ नि त्यस्तो काम भन्दाखेरि ग्रुप स्ट्रक्चरको स्टडी गर्नु पर्यो, ग्रुप वाइड कन्ट्रोल के छ त्यसको स्टडी गर्नु पर्यो र कन्सोलिडेसन प्रोसेस के कसरी चलिरहेको छ यो कुरा जानिसकेपछि हामीले के गरिन्छ भन्दा ग्रुपको पनि अन्डरस्ट्यान्डिङ गरिन्छ, सँगसँगै रिस्कको पनि एसेसमेन्ट हुन्छ। यति कुरा हामीले स्टडी गरिसकेपछि ग्रुपको अन्डरस्ट्यान्डिङको इन्हान्समेन्ट गरिसकेपछि अब चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यहाँ रिस्क पनि कुन सेक्टरमा कति छ भन्ने कुरा हामी जान्दछौँ भन्ने कुरो भयो। अब नेक्स्टमा चाहिँ के त भन्दाखेरि नेक्स्टमा अब ग्रुपको अन्डरस्ट्यान्डिङ पनि सक्यो, इन्हान्स गर्यो, त्यसका आधारमा रिस्क एसेसमेन्ट पनि भयो। अब हामीले चाहिँ के गर्नुपर्छ, रिस्क एसेसमेन्ट भएपछि रिस्कका आधारमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ मटेरियालिटी डिटर्माइन गर्नु पर्यो है। ग्रुप इन्गेजमेन्ट टिमले चाहिँ के मटेरियालिटी कसले डिटर्माइन गर्छ भन्दाखेरि ग्रुप इन्गेजमेन्ट टिमले के गर्छ भन्दाखेरि चाहिँ डिटरमाइन गर्छ। ल, group financial statement as a होलका लागि मटेरियालिटी लेभल कति हो त्यो एउटा डिटरमाइन गर्नु पर्यो। Group financial statement as a होलका लागि चाहिँ क्वालिटेटिभ मटेरियालिटी कति हो त्यो पनि डिटरमाइन गर्नु पर्यो। अनिखेर क्लियरली ट्रिभियल लेभल भनेको कति, इन्डिभिजुअलका लागि कति हुने र एग्रिगेटका लागि वा चाहिँ भनौँ होल फाइनेन्सियल स्टेटमेन्टका लागि चाहिँ कति हो क्लियरली ट्रिभियल रिपोर्ट, त्यसको पनि के गर्नुपर्छ, डिटरमाइन गर्नुपर्छ हैन। अनि अर्को चाहिँ के गर्ने भन्दाखेरि यो ग्रुप इन्गेजमेन्ट टिमले नै के गर्छ भन्दाखेरि कम्पोनेन्टको मटेरियालिटी कति त, यो कम्पोनेन्टमा कति मटेरियालिटी लेभल हुने, यो कम्पोनेन्टमा कति मटेरियालिटी लेभल हुने भनेर के गर्ने त्यो पनि डिटरमाइन गर्नु पर्यो। र appropriateness of the performance materiality, performance मटेरियालिटीको appropriateness पनि के कति छ त्यसलाई पनि के गर्नुपर्छ भन्दाखेरि डिटरमाइन गर्नुपर्छ भन्ने कुरो। मटेरियालिटी डिटरमाइन गर्ने कुरा भयो है त। मटेरियालिटी भनेको चाहिँ अब ग्रुपका लागि मटेरियालिटी कति, एज अ ग्रुपका लागि फाइनेन्सियल स्टेटमेन्ट एज अ होलका लागि, फाइनेन्सियल स्टेटमेन्ट एज अ होलका लागि क्वालिटेटिभ मटेरियालिटी कति, financial statement as a whole वा इन्डिभिजुअल कम्पोनेन्टका लागि क्लियरली ट्रिभियल लेभल कति हो त्यो पनि डिटरमाइन गर्नु पर्यो। कम्पोनेन्टको लागि मटेरियालिटी लेभल कति हो त्यो डिटरमाइन गर्नु पर्यो र पर्फर्मेन्स मटेरियालिटी के के हो, अप्रोप्रिएट छ कि छैन त्यो पनि के गर्नुपर्छ, त्यसको पनि डिटरमाइन गर्नुपर्छ भन्ने कुरो भयो। थोरै बेर लगाएर हामीले के गरौँ भन्दाखेरि मटेरियालिटी कति प्रकारका हुँदो रहेछन्, के के हुँदो रहेछ, मटेरियालिटी वा इफेक्टका बारेमा जानु। क्लियरली ट्रिभियल भनेको चाहिँ के भन्दाखेरि individual as well as aggregate गर्दा पनि यो कहिले पनि के हुँदैन, मटेरियल हुँदैन भन्ने कुरो। इमटेरियल भनेको इन्डिभिजुअल चाहिँ यो के भएको, इमटेरियल भएको हो, तर एग्रिगेट गर्यो भनेदेखि के हुनसक्छ, मटेरियल हुनसक्छ। मटेरियल भनेको इन्डिभिजुअल नै मटेरियल छ, यसको इफेक्ट मटेरियल छ। परभेसिभ भनेको चाहिँ होल फाइनेन्सियल स्टेटमेन्ट लेभलमा मोर देन वान एसर्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ इफेक्ट छ भनेदेखि त्यसलाई हामीले के भनेर बुझ्छौँ भन्दाखेरि चाहिँ परभेसिभ इफेक्ट भनेर बुझ्छौँ है त। यहाँसम्म भयो। अब मटेरियालिटी पनि कहाँ पुग्यो भन्दाखेरि हामी सरसर्ती कम्पोनेन्ट भनेको के हो, यो फर्स्टको त भइहाल्यो। एक्सेप्टेन्स एन्ड कन्टिन्युस गर्ने कि नगर्ने, एक्सेप्टेन्स गर्ने भनेर हामीले एउटा डिसिजनमा पुग्यौँ। त्योभन्दा पछाडि हामीले चाहिँ टर्म्स अफ इन्गेजमेन्ट साइन गऱ्यौँ। त्योभन्दा पछाडि के गऱ्यौँ भन्दाखेरि ग्रुपको अन्डरस्ट्यान्डिङ डेभलप गऱ्यौँ। त्योभन्दा पछाडि मटेरियालिटी लेभल के कसो छ भनेर हामीले त्यसरी मटेरियालिटी लेभलसम्म पनि पुग्यौँ। नेक्स्ट नम्बरमा के छ भन्दाखेरि अब ग्रुप अडिटरले कम्पोनेन्टमा के कस्ता कार्य गर्छन्, ग्रुपको अडिटरले कम्पोनेन्ट कस्तो कम्पोनेन्टमा कस्तो कस्तो काम गर्छ भन्ने कुरा जान्नु पर्यो है त। कम्पोनेन्टको प्रकृति अनुसार भनेको नेचर अफ कम्पोनेन्ट कस्तो छ त्यो अनुसार चाहिँ ग्रुप अडिटरले के कति इन्गेज हुन्छ भन्ने कुरो हो। यदि सिग्निफिकेन्ट कम्पोनेन्ट छ भन्दाखेरि सिग्निफिकेन्ट कम्पोनेन्ट छ, तर त्यो सिग्निफिकेन्ट कम्पोनेन्ट पनि के का बेसमा छ भन्दा फाइनेन्सियली नै सिग्निफिकेन्ट छ भन्दा अडिटरले के गर्छ, अडिटै गर्छ त्यो कम्पोनेन्ट। सिग्निफिकेन्ट पनि के हुन्छ, कम्पोनेन्ट सिग्निफिकेन्ट हुनलाई दुईवटा बेसिसहरू हामीले हेरेको थियो। एउटा चाहिँ के छ फाइनेन्सियल सिग्निफिकेन्स थियो, अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ रिस्क बेसिसको सिग्निफिकेन्स थियो। यदि फाइनेन्सियल सिग्निफिकेन्स फाइनेन्सियल बेसमै त्यो कम्पोनेन्ट सिग्निफिकेन्ट हो भनेदेखि त्यसको के गर्छ, अडिट गर्छ। कसले, ग्रुप अडिटरले। यदि रिस्क बेसिसमा चाहिँ त्यो कम्पोनेन्ट चाहिँ सिग्निफिकेन्ट भएको भएदेखि अडिट पनि गर्न सक्छ, वा चाहिँ के गर्न सक्छ भन्दाखेरि जुन एरियामा त्यो कम्पोनेन्टको जुन एरियामा रिस्क एसेस गरेको हो त्यो रिस्क भएको एरियाको चाहिँ अडिट गर्न सक्छ, वा चाहिँ स्पेसिफिक अडिट प्रोसिडियर्सहरू चाहिँ त्यो रिस्कलाई एड्रेस गर्ने गरी चाहिँ स्पेसिफिक अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्न सक्छ भन्ने कुरो। नेक्स्ट टाइप कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नेक्स्ट टाइपमा चाहिँ अब not significant component चाहिँ not significant छ भनेदेखि त्यस्ता अवस्थामा चाहिँ ग्रुप अडिटरले के गर्छ भन्दाखेरि not significant component छ भनेदेखि प्रायः एनालाइटिकल प्रोसिडियर्सहरू नै पर्फर्म गर्छ। यदि कुनै रिस्क आइडेन्टिफाइड भएन भनेदेखि फर्दर के गर्दैन भन्दाखेरि चाहिँ फर्दर अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्दैन, एनालाइटिकल प्रोसिडियर्स गर्छ नन सिग्निफिकेन्टको भयो भनेदेखि चाहिँ होइन। अनि हेर फर्दर प्रोसिडियर्सहरूले पर्फर्म गर्दैन यदि रिस्क आइडेन्टिफाई भएन भने। कस्तो कस्तो कम्पोनेन्ट भयो भनेदेखि कस्तो कस्तो अडिट प्रोसिडियर्स पर्फर्म गर्दो रहेछ भन्ने कुरा भयो। पहिलोमा चाहिँ सिग्निफिकेन्ट फाइनेन्सियल, त्यस्तो कम्पोनेन्ट चाहिँ फाइनेन्सियल सिग्निफिकेन्सका बेसमा सिग्निफिकेन्ट भएको हो भनेदेखि अडिटरले अडिटै गर्छ। रिस्कको बेसमा सिग्निफिकेन्ट भएको भएदेखि त्यसको अडिटै गर्न पनि सक्छ, वा जुन एरियामा चाहिँ त्यो कम्पोनेन्टको पनि सर्टेन एरियामा रिस्क भएको त्यसको मात्रै अडिट गर्न सक्छ, वा स्पेसिफिक अडिट प्रोसिडियर्स त्यो रिस्कलाई एड्रेस गर्ने गरी स्पेसिफिक अडिट प्रोसिडियर्स पर्फर्म गर्न सक्छ। यदि not significant component हो भनेदेखि चाहिँ के गर्न सक्छ भन्दा एनालाइटिकल प्रोसिडियर्स पर्फर्म गर्छ, र त्यस्तो एनालाइटिकल प्रोसिडियर्समा चाहिँ पर्फर्म गर्दै गर्दा कुनै पनि रिस्क आइडेन्टिफाई भएन भने फर्दर उसले अडिट प्रोसिडियर्स पर्फर्म गर्दैन भन्ने कुरो भयो है। अब यति गरेर मात्रै त भएन, यदि sufficient and appropriate audit evidence obtain गर्न सकेन, यो कुनै पनि उसले के गर्यो भन्दाखेरि यो कुनै पनि उसले अल्टरनेटिभ प्रोसिडियर्स पर्फर्म गर्यो है, अडिट प्रोसिडियर्स पर्फर्म गर्यो यो माथिको मध्ये कुनै पनि, तर त्यसरी अडिट प्रोसिडियर्स पर्फर्म गर्दै गर्दाखेरि उसले sufficient and appropriate audit evidence obtain गर्न सकेन भनेदेखि के गर्ने भन्दाखेरि चाहिँ अब यदि sufficient and appropriate audit evidence प्राप्त गर्न सकेन भने केही कम्पोनेन्ट के गर्छ उसले भन्दा सेलेक्ट गर्छ र ती कम्पोनेन्ट मध्ये तलका कुनै कम्पोनेन्ट सेलेक्ट गर्छ र यो कुनै कम्पोनेन्ट सेलेक्ट गरेर चाहिँ त्यसको कम्पोनेन्टमा यो तलको मध्ये कुनै एउटा काम गर्न सक्छ, त्यो कम्पोनेन्टको अडिटै पनि गर्न सक्छ हैन, अनि हेर त्यो कम्पोनेन्टको रिभ्यू गर्न सक्छ, अनि जुन त्यो कम्पोनेन्टको जुन एरियामा रिस्क छ त्यो एरियाको अडिट गर्न सक्छ वा रिस्कलाई एड्रेस गर्ने गरी कुनै स्पेसिफिक अडिट प्रोसिडियर्स पर्फर्म गर्न सक्छ भन्ने कुरो हो। अर्को नेक्स्ट के छ भन्दाखेरि सिचुएसन अफ के भयो भन्दाखेरि चाहिँ अब यो अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्दाखेरि पनि अडिटरले भनेको चाहिँ ग्रुप अडिटरले के भयो भन्दा sufficient and appropriate audit evidence obtain गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा एउटा वा बढी चाहिँ के गर्छ भन्दाखेरि ग्रुप चाहिँ कम्पोनेन्टलाई सेलेक्ट गर्छ र ग्रुप कम्पोनेन्टको सेलेक्ट गर्छ र त्यस्ता सेलेक्ट गरेका कम्पोनेन्टमा यो तलको मध्ये सबै वा कुनै के गर्न सक्छ भन्दाखेरि चाहिँ प्रोसिडियर्सहरू पर्फर्म गर्छ। त्यो कम्पोनेन्टको अडिट गर्ने, त्यो कम्पोनेन्टको रिभ्यू गर्ने, अनि वा त्यो कम्पोनेन्टको चाहिँ कुन एरियामा रिस्क छ त्यो एरियाको चाहिँ अडिट गर्ने र त्यस्तो स्पेसिफिक के अरे रिस्कलाई एड्रेस गर्ने गरी स्पेसिफिक अडिट प्रोसिडियर्स पर्फर्म गर्न सक्छ भन्ने कुरो भयो है। अब सेलेक्सन अफ the यो अडिट उसले चाहिँ sufficient and appropriate audit evidence obtain गरेन भनेदेखि के गर्ने कुरो हो भन्दाखेरि चाहिँ कम्पोनेन्ट सेलेक्ट गरेर त्यसमा चाहिँ अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्ने कुरो हो। यदि अडिट प्रोसिडियर्सहरू चाहिँ या त्यस्तो कम्पोनेन्ट चाहिँ कुन कुन सेलेक्ट गर्ने भन्दाखेरि चाहिँ अब कुन कम्पोनेन्ट सेलेक्ट गर्ने भन्दा कम्पेरिटिभली सिग्निफिकेन्ट जुन कम्पोनेन्ट छ त्यसलाई के गर्नुपर्छ भन्दाखेरि सेलेक्ट गर्नुपर्छ। न्युली फर्म भएको कम्पोनेन्ट छ वा न्युली अक्वायर गरेको कम्पोनेन्ट छ भने त्यसमा रिस्क बढी हुन्छ, त्यसलाई सेलेक्ट गर्नु पर्यो, त्यसमा चाहिँ यो प्रोसिडियर्सहरू पर्फर्म गर्नु पर्यो। अनि सिग्निफिकेन्ट कुनै कम्पोनेन्टमा सिग्निफिकेन्ट चेन्जेस आएको छ भन्दाखेरि त्यो सिग्निफिकेन्ट चेन्जेस आएको भएको कम्पोनेन्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्छ। अनि एबनर्मल फ्लक्चुएसन भएको कुनै कम्पोनेन्ट छ भनेदेखि त्यस्तो कम्पोनेन्टलाई सेलेक्ट गर्न सक्ने भयो र इन्टरनल अडिट फङ्सन चाहिँ जुनमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ पर्फर्म गरेको छ त्यसमा चाहिँ त्यस्तो कम्पोनेन्टलाई पनि के गर्न सकिन्छ भन्दाखेरि सेलेक्ट गर्न सकिन्छ भन्ने कुरो हो। ल के के गर्ने रहेछ भन्दाखेरि कम्पोनेन्ट छुट्याउने रहेछ है, कम्पोनेन्ट त छुट्याउने भयो, कुन कुन कम्पोनेन्ट सिग्निफिकेन्ट हो कुन कुन कम्पोनेन्ट सिग्निफिकेन्ट होइन भनेर यो जेनरल के अरे ग्रुप अडिटरले छुट्याउने भयो। अब त्यो सिग्निफिकेन्ट कम्पोनेन्ट हो भने सिग्निफिकेन्ट कम्पोनेन्ट पनि फाइनेन्सियल बेसिसमा सिग्निफिकेन्ट हो भनेदेखि के गर्नुभयो त्यस्तो कम्पोनेन्टको अडिटै गर्छ। सिग्निफिकेन्ट कम्पोनेन्ट हो तर रिस्कको बेसिसमा सिग्निफिकेन्ट कम्पोनेन्ट हो भनेदेखि त्यसमा अडिट गर्न सक्छ, रिभ्यू गर्न सक्छ होइन, अडिट कम्पोनेन्ट पुरैको अडिट गर्न सक्छ, जुन एरियाको रिस्क हो त्यसको अडिट गर्न सक्छ वा रिस्कलाई एड्रेस गर्ने गरी स्पेसिफिक प्रोसिडियर्सहरू पर्फर्म गर्न सक्छ। यदि not significant चाहिँ के हो भन्दा कम्पोनेन्ट हो भनेदेखि चाहिँ एनालाइटिकल प्रोसिडियर्सहरू पर्फर्म गर्छ र त्यस्तो एनालाइटिकल प्रोसिडियर्स पर्फर्म गर्दाखेरि रिस्क आइडेन्टिफाई भएन भनेदेखि चाहिँ के गर्छ भन्दाखेरि अरू कुनै फर्दर प्रोसिडियर्सहरू पर्फर्म गर्दैन भन्ने कुरो। यो चाहिँ सामान्यतया गर्ने कुरो। यति गरिसकेपछि यति काम गर्दै गर्दाखेरि ग्रुप अडिटरलाई चाहिँ sufficient and appropriate audit evidence obtain भयो भने ओके, यहाँभन्दा उसले फर्दर केही काम गर्दैन। तर यति काम गर्दै गर्दाखेरि चाहिँ ग्रुप अडिटरलाई sufficient and appropriate audit evidence obtain गर्न सकेन उसले भनेदेखि अब फेरि यो मध्ये कुनै के गर्छ भन्दाखेरि कुनै पनि कम्पोनेन्टहरूले उसलाई सेलेक्ट गर्न सक्छ, एउटा वा वान मोर देन वान के गर्छ भन्दाखेरि कम्पोनेन्ट सेलेक्ट गर्छ र त्यस्तो कम्पोनेन्टमा चाहिँ के गर्छ भन्दाखेरि त्यो कम्पोनेन्टको पुरै कम्पोनेन्टको अडिट गर्न सक्छ, रिभ्यू गर्न सक्छ, अनि हेर त्यो कम्पोनेन्टमा कुन एरियामा रिस्क छ त्यो एरियाको चाहिँ अडिट गर्न सक्छ वा अर्को चाहिँ के छ भन्दाखेरि रिस्कलाई एड्रेस गर्ने गरी स्पेसिफिक प्रोसिडियर्सहरू पर्फर्म गर्न सक्छ भन्ने कुरो हो। अब कम्पोनेन्टलाई सेलेक्ट गर्दाखेरि कसरी गर्ने भन्दाखेरि कम्पेरिटिभली सिग्निफिकेन्ट जुन छ त्यसलाई गर्नु पर्यो होइन। अनि हेर लास्ट इयरमा भन्दा यो इयरमा चाहिँ के छ भन्दाखेरि चेन्जेसहरू के छ, नयाँ फर्म चाहिँ भयो, न्युली फर्म भएको वा न्युली एक्वायर गरेको सिग्निफिकेन्ट हाम्रा लागि के हुन्छ भन्दाखेरि चाहिँ सिग्निफिकेन्ट हुन्छ, कम्पोनेन्ट सिग्निफिकेन्ट हुन्छ, सिग्निफिकेन्ट चेन्ज भएको कम्पोनेन्ट सिग्निफिकेन्ट हुनसक्छ, एबनर्मल फ्लक्चुएसन भएको कम्पोनेन्ट यसरी लिन सक्छ भन्ने कुरा हामीले यहाँसम्म भयो। अडिटरले अडिट गर्नेसम्मका कुरा भयो। इन्डिभिजुअल कम्पोनेन्टको अडिट गर्यो, यहाँसम्म आइपुग्दाखेरि अडिटरले के गर्यो भन्दाखेरि ग्रुप अडिटरले इन्डिभिजुअल कम्पोनेन्टको अडिट गरिरहेछ। अब यो चाहिँ के हो भन्दाखेरि कुन कम्पोनेन्टको कसरी गर्ने भन्ने यहाँसम्म आइपुग्दाखेरि चाहिँ उसले चाहिँ कम्पोनेन्टहरूको पनि कसले नै गरिरहेको छ, ग्रुप अडिटरले नै अडिट गरिरहेको छ। अब कन्सोलिडेसन प्रोसेसमा आयो बल्ल। कन्सोलिडेसन प्रोसेसमा चाहिँ के हुन्छ भन्ने कुरा अब हामीले जानौँ है त। कन्सोलिडेसन प्रोसेस भनेको चाहिँ कन्सोलिडेसन प्रोसेसको अडिट कसरी गर्ने भन्ने कुरा हो क्या है। कन्सोलिडेसन प्रोसेसको चाहिँ अडिट कसरी गर्ने भन्दाखेरि चाहिँ अब भेरिफिकेसन त गर्नु पर्यो कन्सोलिडेसन प्रोसेसको। कुनै कोही अडिटरले के गर्छ भन्दाखेरि चाहिँ त्यो कन्सोलिडेसन प्रोसेस मात्रै गर्छ। जस्तो कि हामीले अब हेरेको के छ भन्दाखेरि चाहिँ एउटा हेड अफिस भयो होइन, अनि यो हेड अफिस भयो, यो group one consolidation subsidiary one, component one, component two, component three, अनि यहाँ कन्सोलिडेसन इन्फर्मेसन, अनि हेर यो चाहिँ 1 2 3 भनेर हेऱ्यौँ। यो अहिले माथिसम्म 6 नम्बरसम्म पढेको यहाँ अबको कुरो भनेको चाहिँ यो कन्सोलिडेसन इन्फर्मेसन हो, यो कन्सोलिडेसन एडजस्टमेन्टको कुराहरू यहाँ हुने भयो है त। अब कसरी कसरी अडिट गर्छ भन्ने कुरा हामीले जान्नुपर्ने हो भन्दाखेरि रिड इन्स्ट्रक्सन म्यानेजमेन्टले के गर्नलाई दिएको भन्दाखेरि त्यो कन्सोलिडेसन गर्न, इन्फर्मेसन त कन्सोलिडेसन गर्नु पर्यो नि त। कन्सोलिडेसन प्रोसेसमा युज गर्नका लागि प्रोभाइड गरेका इन्स्ट्रक्सनलाई के गर्नु पर्यो भन्दा स्टडी गर्नु पर्यो पहिलो काम। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि ग्रुप वाइड कन्ट्रोल के छ। दोस्रो नम्बरमा चाहिँ ग्रुप वाइड कन्ट्रोल कस्तो छ पहिला अन्डरस्ट्यान्डिङ गर्ने र दोस्रो त्यहाँभन्दा पछाडि त्यस्तो कन्ट्रोलमा चाहिँ टेस्ट गर्नुपर्छ भन्ने कुरो भयो। तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि कम्पोनेन्टको कन्ट्रोल कम्प्लिटनेस के छ, के त्यो कम्पोनेन्टका सबै ट्रान्जेक्सनहरू इन्क्लुड भएका छन्, एकुरेट ट्रान्जेक्सन इन्क्लुड भएका छन्, त्यो कुराहरू गर्नु पर्यो। र नेक्स्टमा के गर्नु पर्यो भन्दा कन्सोलिडेसन प्रोसेसको इभ्यालुएसन गर्ने। के के का सम्बन्धमा हेर्नुपर्छ भन्दा डिफ्रेन्ट कम्पोनेन्टमा डिफ्रेन्ट पोलिसीहरू हुन सक्छन्, के त्यसलाई के कसरी एडजस्टमेन्ट गरेको छ, अनि डिफ्रेन्ट यिल्ड हुनसक्छ डिफ्रेन्ट कम्पोनेन्टमा, इन्ट्रा ग्रुप ट्रान्जेक्सनहरू हुन सक्छन्, एक आपसमा ब्यालेन्सेसहरू हुन सक्छन्, त्यसलाई कसरी मिलान गरेको छ, कम्पोनेन्टमा पनि अनरियलाइज गेन हुनसक्छ होइन। त्यस्ता विषयहरू क्रुसियल हुन्छन् कन्सोलिडेसनको लागि, तिनीहरूको के गर्नुपर्छ भन्दा इभ्यालुएसन गर्नुपर्छ भन्ने कुरो। कन्सोलिडेसन प्रोसेसको अडिट कसरी गर्ने रहेछ ग्रुप अडिटरले भन्दाखेरि चाहिँ इन्स्ट्रक्सन रिड गर्ने भनेको चाहिँ त्यो कन्सोलिडेसन गर्नका लागि इस्यु गरेका इन्स्ट्रक्सनहरू कसरी कसरी कन्सोलिडेट भएका छन्, फाइनेन्सियल इन्फर्मेसन कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसन कसरी कन्सोलिडेट भएको छ, त्यो कन्सोलिडेट गर्नका लागि के कस्ता इन्स्ट्रक्सनहरू इस्यु गरेका छन्, ती इस्युहरूलाई इन्स्ट्रक्सनहरूलाई के गर्नुपर्छ भन्दा स्टडी गर्नुपर्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा ग्रुप वाइड कन्ट्रोल के छ त्यो पहिला त्यसको अन्डरस्ट्यान्डिङ गर्नु पर्यो र त्यो कन्ट्रोलले चाहिँ काम गरेको छ छैन, ग्रुप वाइड कन्ट्रोल भनेर चाहिँ त्यो कन्ट्रोलको चाहिँ टेस्ट गर्नुपर्छ भन्ने कुरो हो। तेस्रो नम्बरमा कम्पोनेन्टको चाहिँ कम्प्लिटनेस र एकुरेसीका सम्बन्धमा के गर्नुपर्छ भन्दाखेरि इन्स्योर गर्नुपर्छ। सबै कम्पोनेन्टका सबै डाटाहरू ट्रान्जेक्सनहरू चाहिँ इन्क्लुड भयो कि भएनन् र एकुरेट जे हुनुपर्ने त्यही भयो कि भएनन् भनेर के गर्नुपर्छ अडिटरले इन्स्योर गर्नुपर्छ। र कन्सोलिडेसन एडजस्टमेन्टहरूलाई चाहिँ इभ्यालुएसन गर्नुपर्छ। कतिपय ठाउँमा के हुन्छ डिफ्रेन्ट पोलिसिज हुन्छ, डिफ्रेन्ट यिल्ड हुन्छ, इन्ट्रा ग्रुप ट्रान्जेक्सनहरू भएको हुन्छ, ब्यालेन्सेसहरू हुन्छ, अनरियलाइज गेन हुन्छ। यस्तो अवस्थामा चाहिँ कन्सोलिडेसनमा के कसरी आएको छ भन्ने कुरा अडिटरले के गर्नुपर्छ इन्स्योर गर्नुपर्छ भन्ने कुरो भयो है। अब 7 नम्बरमा चाहिँ के छ भन्दाखेरि अब ग्रुपमा कन्सोलिडेसन कसरी गर्ने भन्ने कन्सोलिडेसनको एडजस्टमेन्टको पनि अडिट सक्यो। अब 8औं नम्बरमा चाहिँ के छ भन्दाखेरि अब सब्सिक्वेन्ट इभेन्ट, ग्रुपका सम्बन्धमा सब्सिक्वेन्ट इभेन्ट कसरी मान्ने भन्दाखेरि हामीले नर्मली सब्सिक्वेन्ट इभेन्ट के भन्थ्यौँ भन्दा इन्टिटीको financial statement, date of financial स्टेटमेन्टदेखि लिएर अडिटर्सको रिपोर्टसम्म भन्थ्यौँ। तर यहाँ ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पोनेन्टको अडिट कम्पोनेन्टको के भन्छ भन्दाखेरि डेट अफ फाइनेन्सियल स्टेटमेन्ट कहिले हो, त्यहाँदेखि ग्रुप अडिटरको चाहिँ के छ भन्दाखेरि यो अडिटर्स रिपोर्ट त्यो मितिसम्मको चाहिँ के गर्नुपर्छ भन्दा सब्सिक्वेन्ट इभेन्टहरूलाई कन्सोलिडेटेड गर्नुपर्छ भन्ने कुरो हो। कहिलेदेखि from the date of component auditors के अरे from the date of financial statement of component up to the date of the group auditors report भनेर त्यो डेटसम्मको चाहिँ राख्नुपर्छ भन्ने कुरो। यदि सिग्निफिकेन्ट सब्सिक्वेन्ट इभेन्टहरू इन्कर भएका छन् भन्दाखेरि त्यस्तोमा चाहिँ एक्टिभ रिभ्यू गर्नुपर्छ, होइन सरी सिग्निफिकेन्ट भनेको त्यो होइन नि त। यदि सब्सिक्वेन्ट रिभ्यूमा सब्सिक्वेन्ट इभेन्टहरू चाहिँ सिग्निफिकेन्ट कम्पोनेन्टमा इन्कर भएका छन् भनेदेखि त्यसको एक्टिभ रिभ्यू गर्नुपर्छ, होइन not significant कम्पोनेन्टमा चाहिँ त्यो सब्सिक्वेन्ट इभेन्टहरू इन्कर भएका छन् भने त्यस्ता बेलामा चाहिँ प्यासिभ रिभ्यू गर्दा पनि हुन्छ भन्ने कुरो भयो। अब यहाँ के भयो भन्दाखेरि हामीले एक्सेप्टेन्स एन्ड कन्टिन्यू गर्नु कि नगर्ने, गर्दाखेरि के के प्रक्रियाहरू गर्ने भन्यो 2 नम्बरमा। 3 नम्बरमा टर्म्स अफ इन्गेजमेन्ट के के हुनुपर्ने, साइन गर्नुभन्दा अगाडि भनेको के के कुराहरू इन्क्लुड गर्नुपर्ने एक्स्ट्रा यो ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दाखेरि भनेर। अनि हेर ग्रुपको अन्डरस्ट्यान्डिङ इन्हान्स किन गर्नुपर्छ, कसरी कसरी गर्न सक्ने भयो, रिस्क एसेसमेन्ट कसरी गर्ने, मेटेरियल डिटर्माइन गर्नुपर्ने भन्ने कुरा भयो। Types of audit work on component, group अडिटरले चाहिँ कम्पोनेन्टमा के कस्ता कामहरू गर्न सक्दो रहेछ, sufficient and appropriate audit evidence obtain गर्न सकेन भनेदेखि फर्दर के के गर्नुपर्ने रहेछ भन्ने कुरो भयो। कन्सल्टेसन प्रोसेसको चाहिँ रिभ्यू कसरी गर्ने भन्ने कुरा भयो र नेक्स्टमा चाहिँ अब सब्सिक्वेन्ट इभेन्ट कहिले कहिले हुँदो रहेछ भन्ने कुराहरू हामीले जान्यौँ है। अब रिपोर्टिङ कसरी गर्ने त नि, सब्सिक्वेन्ट कुरा पनि भयो, ग्रुपको अडिट पनि भयो, एडजस्टमेन्टको अडिट पनि भयो। अब चाहिँ के गर्नु पर्यो नेक्स्ट स्टेजमा भन्दाखेरि अब अडिटरले रिपोर्ट दिनु पर्यो। रिपोर्ट दिँदाखेरि कसरी हुन्छ त, ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट रिपोर्ट कसरी गर्ने भन्दाखेरि चाहिँ अडिटरले ग्रुपको पर्सपेक्टिभबाट मिस स्टेटमेन्ट अनि स्कोप लिमिटेसनको इफेक्टको इभ्यालुएसन गर्नुपर्छ। त्यो कम्पोनेन्टमा त धेरै ठाउँमा स्कोप लिमिटेसन भएका हुन सक्छन्, कम्पोनेन्ट वाइज ग्रुप के अरे मिस स्टेटमेन्ट पनि कम्पोनेन्ट वाइज धेरै हुन सक्छन्, तर अडिटरले रिपोर्ट बनाउँदै गर्दाखेरि चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि ग्रुप पर्सपेक्टिभबाट के गर्नुपर्छ भन्दाखेरि उसले मिस स्टेटमेन्ट कति हुन्छ र अनि अर्को हाम्रो के छ भन्दाखेरि स्कोप लिमिटेसन कति हुन्छ भन्ने कुरा चाहिँ मिस स्टेटमेन्ट र स्कोप लिमिटेसनलाई चाहिँ अडिटरले के कुन पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्दा ग्रुपको पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने कुरो एउटा। दोस्रो नम्बरमा के छ भन्दा कुनै कम्पोनेन्टको सम्बन्धमा मोडिफाइड ओपिनियन इस्यु गरेको रहेछ कम्पोनेन्टले, कम्पोनेन्ट अडिटरले वा आफैले कम्पोनेन्टको पनि अडिट गरेको हो भनेदेखि त्यस्तो अवस्थामा के हुनसक्छ भन्दाखेरि मोडिफाइड ओपिनियन इस्यु गरेको हुनसक्छ, तर कम्पोनेन्टको ओपिनियन मोडिफाई भएका कारणले ग्रुपको ओपिनियन मोडिफाई नहुन सक्छ। कम्पोनेन्टको ओपिनियन मोडिफाई नभएको कारणले ग्रुपको ओपिनियन मोडिफाई नहुन सक्छ है, हुन्छ भन्ने नै हुँदैन। त्यो चाहिँ कम्पोनेन्टको ओपिनियन मोडिफाई भएको छ त्यही भएर ग्रुपको पनि ओपिनियन मोडिफाई हुन्छ भन्ने कुरो चाहिँ हुँदैन। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि कम्पोनेन्टमा अनमोडिफाइड ओपिनियन गएका कारणले चाहिँ के हुनसक्छ भन्दाखेरि ग्रुपको ओपिनियन मोडिफाई हुनसक्छ। किन भन्दाखेरि अनमोडिफाइड ओपिनियन गएको रहेछ कम्पोनेन्टमा, पछि त्यो चाहिँ अडिट गर्दै गर्दाखेरि ग्रुप अडिटरले के पत्ता लगायो भन्दाखेरि त्यो कम्पोनेन्टमा चाहिँ के छ मोडिफाइड ओपिनियन दिनुपर्ने थियो भन्ने लाग्यो भनेदेखि त्यस्तो अवस्थामा के गर्न सक्छ भन्दा फलानु कम्पोनेन्टमा चाहिँ अनमोडिफाइड ओपिनियन इस्यु भएको, तर पछि चाहिँ यसको डाटाहरू हेर्दै जाँदाखेरि त्यसमा चाहिँ अनमोडिफाइड ओपिनियन दिनुपर्ने देखिएकाले त्यो अनमोडिफाइड ओपिनियन दिनुपर्ने, त्यहाँ अनमोडिफाइड ओपिनियन दिनुपर्ने कारणले यो फाइनेन्सियल स्टेटमेन्ट एज अ होललाई पनि हामीले अनमोडिफाइड ओपिनियन दिनुपर्ने भन्ने कुरा हुनसक्छ है त। अब ग्रुप अडिटरले चाहिँ कम्युनिकेसन कसरी गर्छ त, कहाँ कहाँ कम्युनिकेसनका च्यानल हुन सक्छन् ग्रुप अडिट गर्दा, ग्रुप फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दाखेरि भनेको ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरसँग एउटा कम्युनिकेसन गर्न सक्छ, ग्रुप अडिटरले चाहिँ ग्रुप म्यानेजमेन्टसँग वा ग्रुपको टिसिडब्लुजीसँग गर्न सक्छ, कम्पोनेन्ट अडिटरले ग्रुपको अडिटरसँग गर्न सक्छ, ग्रुप म्यानेजमेन्टले वा टिसिडब्लुजीले ग्रुप अडिटरसँग के गर्न सक्छ, कम्युनिकेसन गर्न सक्छ भन्ने कुरा भयो। यहाँ दुई थरी चाहिँ कुरालाई अलिकति लिएको छ। अब ग्रुप अडिटरले चाहिँ ग्रुप म्यानेजमेन्टसँग वा ग्रुप टिसिडब्लुसँग जीसँग के के सम्बन्धमा चाहिँ कम्युनिकेसन गर्छ भन्ने कुरा भयो। ग्रुप म्यानेजमेन्टसँग नर्मल जस्तै हो, इन्टरनल कन्ट्रोलमा कुनै डेफिसियन्सी आएको छ भनेदेखि ग्रुप म्यानेजमेन्टसँग कुरो गर्छ। अनि फ्रड वा सस्पेक्टेड फ्रड छ, थर्ड पार्टी इन्भल्भ भएको चाहिँ फ्रड वा सस्पेक्टेड अर सस्पेक्टेड फ्रड छ, जहाँ चाहिँ थर्ड पार्टी इन्भल्भ भएको फ्रड वा सस्पेक्टेड फ्रड छ भने त्यो के गर्छ भन्दाखेरि त्यो म्यानेजमेन्ट ग्रुप म्यानेजमेन्टसँग कम्युनिकेट गर्छ। नेक्स्टमा के छ भन्दाखेरि म्याटर कम्पोनेन्टमा चाहिँ कुनै सिग्निफिकेन्ट म्याटर्स पत्ता लागेको छ भनेदेखि त्यो कुरा पनि कोसँग गर्छ, ग्रुप म्यानेजमेन्टसँग गर्छ। के के गर्ने रहेछ, इन्टरनल कन्ट्रोलका डिफिसियन्सीका सम्बन्धमा ग्रुप म्यानेजमेन्टसँग कुरो गर्ने रहेछ, थर्ड पार्टी इन्भल्भ भएको वा भएको फ्रड वा हुन सक्ने फ्रडका सम्बन्धमा ग्रुप म्यानेजमेन्टसँग कम्युनिकेट गर्ने रहेछ र कम्पोनेन्टमा चाहिँ कुनै म्याटर सिग्निफिकेन्ट छ भने त्यो म्याटर पनि कोसँग गर्ने रहेछ, ग्रुप म्यानेजमेन्टसँग कम्युनिकेट गर्ने रहेछ भन्ने कुरो हो। अब अर्को के छ भन्दाखेरि ग्रुप अडिटरले टिसिडब्लुजीसँग ग्रुप टिसिडब्लुजीसँग के के का सम्बन्धमा चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ कम्युनिकेट गर्छ भन्दाखेरि अडिटरले कस्तो कार्य गर्यो, ओभरभ्यू प्रस्तुत गर्छ। Overview of the types of the work, अडिटरले के कस्तो काम गर्न लागेको हो, के कस्तो काम गर्दैछ, गर्न लागेको भनेर पनि उसले गर्नुपर्छ र के कस्तो काम गरेको हो त्यसको बारेमा पनि उसले के गर्छ भन्दाखेरि कम्युनिकेसन गर्दछ भन्ने कुरो भयो एउटा। अर्को के छ भन्दाखेरि कम्पोनेन्ट अडिटर इन्भल्भ भएको सम्बन्धमा कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गराएको छौँ है भनेर त्यसका सम्बन्धमा पनि उसले जानकारी दिन्छ, कम्युनिकेसन गर्छ। अर्को के गर्छ भन्दाखेरि कम्पोनेन्ट अडिटरले गरेको कार्यको क्वालिटीका सम्बन्धमा केही भयो, कम्पोनेन्ट अडिटरले गरेको काममा चाहिँ कुनै क्वालिटी इस्यु आएको छ भनेदेखि त्यसका बारेमा पनि उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ केही आएको छ, कुनै पनि किसिमको राम्रो नराम्रो जस्तो पनि हुनसक्छ, कैफियत आएको छ भनेदेखि उसले त्यसका बारेमा पनि गर्न सक्छ। र म्यानेजमेन्ट इन्भल्भ भएको फ्रड वा सस्पेक्टेड फ्रडलाई पनि के गर्न सक्ने रहेछ भन्दाखेरि कम्युनिकेट गर्ने रहेछ। र restriction on scope of अडिटमा कुनै रेस्ट्रिक्सन भयो भने त्यो पनि टिसिडब्ल्युजीसँग कम्युनिकेट गर्ने रहेछ। को कोसँग कसरी कसरी गर्ने रहेछ भन्दाखेरि ग्रुप अडिटरले ग्रुप म्यानेजमेन्टसँग तिनवटा कुरामा कम्युनिकेसन गर्ने रहेछ। इन्टरनल कन्ट्रोलमा आएको डिफिसियन्सीका सम्बन्धमा, थर्ड पार्टी इन्भल्भ भएको फ्रड वा सस्पेक्टेड फ्रड छ भनेदेखि वा कम्पोनेन्टमा भेटिएका सिग्निफिकेन्ट म्याटरका सम्बन्धमा। ग्रुप अडिटरले ग्रुप टिसिडब्ल्युजीसँग कतिवटा गर्दो रहेछ, 1 2 3 4 5वटासम्म के पाँचवटा विषयमा चाहिँ कम्युनिकेसन गर्दो रहेछ। पहिलो के छ भन्दाखेरि कस्तो काम गरेको हो, ओभरभ्यू अफ the अडिटरले के कस्तो काम गर्यो, कस्तो काम गर्न खोजिरहेछ, कति दिनमा गर्न सक्छ, त्यस्तो ओभरभ्यू गर्छ, यसले के गर्छ प्रस्तुत गर्छ। कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गराएको नगराएको सम्बन्धमा त्यसले कम्युनिकेसन गर्छ। अनिखेर कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गराएको छ भनेदेखि कम्पोनेन्ट अडिटरको क्वालिटी के छ त्यसका अवस्थामा पनि के गर्छ भन्दाखेरि कम्युनिकेट गर्छ। अनि कुनै पनि प्रकारको चाहिँ के भएको छ भन्दाखेरि स्कोप लिमिटेसनहरू आएको छ, रेस्ट्रिक्सन भएको छ स्कोप अफ अडिटमा भनेदेखि त्यसका सम्बन्धमा पनि टिसिडब्ल्युजीसँग कम्युनिकेट गर्छ। र म्यानेजमेन्ट इन्भल्भ भएको फ्रडलाई पनि के गर्छ भन्दा टिसिडब्ल्युजीसँग कम्युनिकेट गर्छ भन्ने कुरा हामीले जान्यौँ। यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। अर्को के छ, अब यति गरिसकेपछि त के भयो भन्दाखेरि डकुमेन्टेसनको पार्ट जाने भयो। के भयो भन्दा अडिटरले के पनि गर्यो, अडिट पनि गर्यो, सब्सिक्वेन्ट इभेन्ट पनि गर्यो, रिपोर्ट पनि इस्यु गर्यो, के के गर्यो भनेर कसरी कसरी फर्म गर्ने भन्ने कुरा पनि भयो। अब कम्युनिकेसन को कोसँग कसरी गर्ने भन्ने कुरा पनि भयो ग्रुप अडिटरले भने। अब डकुमेन्टेसनको पार्टमा चाहिँ के के हुन्छ, कसरी कसरी मेन्टेन गर्ने भन्दा जे जे कुराहरू हुन्छन् सबै कुराहरू डकुमेन्ट गर्नुपर्छ भन्ने कुरा भयो है त। के छ भन्दाखेरि कम्पोनेन्ट को एनालाइसिस कसरी गर्यो त्यसको डकुमेन्ट गर्नु पऱ्यो, कम्पोनेन्टमा कस्तो टाइपको वर्क पर्फर्म गर्यो त्यसको पनि डकुमेन्टेसन गर्नु पऱ्यो, कम्पोनेन्ट अडिटरलाई अनि उसको कामलाई हाम्रो काममा इन्भल्भ गरेको बारे डकुमेन्टेसन, कम्पोनेन्ट अडिटरलाई अनि कम्पोनेन्ट अडिटरको कामलाई हाम्रो काममा इन्भल्भ गरेको बारेमा पनि डकुमेन्टेसन गर्नु पऱ्यो, को कम्युनिकेसन को कोसँग कहाँ कहाँ भयो भनेर यो कुरा पनि के गर्नुपर्छ भन्दाखेरि हामीले डकुमेन्ट गर्नुपर्छ भन्ने कुरा है। अब यति गरिसकेपछि त सामान्यतया हाम्रो एक लेभलको चाहिँ के सक्यो भन्दाखेरि ग्रुप अडिटरको त काम सक्यो, ग्रुप अडिट गर्ने काम। तर अझै के छ भन्दाखेरि अब कम्पोनेन्ट अडिटरलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो है। कम्पोनेन्ट अडिटरलाई त युज गर्ने कुरा भनेको त अहिलेसम्म त हामीले कम्पोनेन्ट अडिटरलाई युज गर्न सक्छ मात्रै भनौँ। कस्तो कस्तो मान्छेलाई चाहिँ कम्पोनेन्ट अडिटरलाई चाहिँ युज गर्ने भन्दाखेरि चाहिँ अब सर्टेन कुराहरू इभ्यालुएसन गर्नुपर्छ। कसले? ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरका बारेमा इथिकल रिक्वायरमेन्ट के छ त्यसका बारेमा के गर्नुपर्छ भन्दाखेरि बुझ्नुपर्छ। कम्पोनेन्ट अडिटरका सम्बन्धमा ग्रुप अडिटरले के के अन्डरस्ट्यान्डिङ राख्नुपर्छ भन्दा कम्पोनेन्ट अडिटरले इथिकल रिक्वायरमेन्ट फुलफिल गर्छ कि गर्दैन पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ कम्पिटेन्ट अडिटर हाम्रो काममा इन्भल्भ गर्नका लागि कम्पिटेन्ट छ कि छैन। रेगुलेटरी इन्भाइरोमेन्टले चाहिँ के भन्छ भन्दाखेरि कम्पिटेन्ट छ कि छैन भन्ने कुरो भयो। अनिखेर के छ त इन्भल्भमेन्ट इन the work भनेको चाहिँ अब हाम्रो काममा चाहिँ उसलाई इन्भल्भ गर्नलाई उचित छ कि छैन भन्ने तेस्रो कुरोमा रेगुलेटरी इन्भाइरोमेन्टले कम्पोनेन्ट अडिटर राख्न दिन्छ कि दिँदैन, यो चाहिँ कम्पोनेन्ट अडिटरका सम्बन्धमा के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हामीले अन्डरस्ट्यान्डिङ लिनुपर्ने रहेछ। कसले भन्दा ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरका सम्बन्धमा के गर्नुपर्ने रहेछ, त्योले इथिकल रिक्वायरमेन्ट के गर्ने भयो भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि इथिकल रिक्वायरमेन्ट फुलफिल गर्छ कि गर्दैन त्यसले पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि त्यो कम्पिटेन्ट हो कि होइन त्यो कम्पोनेन्ट अडिटर हाम्रो काम गर्नका लागि, अनिखेर कम्पोनेन्ट अडिटर हाम्रो काममा इन्भल्भ हुनका लागि उचित छ कि छैन र रेगुलेटरी रिक्वायरमेन्ट इन्भाइरोमेन्टले कम्पोनेन्ट अडिटरलाई राख्न दिन्छ कि दिँदैन भन्ने कुरा हामीले के गर्नुपर्छ, डिटर्माइन गर्नुपर्छ भन्ने कुरो। कस्ता कस्ता अवस्थामा चाहिँ भन्दा यदि इथिक्सका सम्बन्धमा सिरियस कन्सर्न छ भनेदेखि, यदि इथिक्सका सम्बन्धमा चाहिँ सिरियस कन्सर्न छ भनेदेखि त्यस्तामा चाहिँ कम्पिटेन्स वा इन्भल्भमेन्ट इन वर्कका सम्बन्धमा सिरियस इथिक्सका सम्बन्धमा जस नर्मल कन्सर्न भए पनि उसलाई राख्न भएन है। र अनिखेर यो कम्पिटेन्सका सम्बन्धमा, इथिक्सका सम्बन्धमा चाहिँ नर्मल कन्सर्न आए पनि भनेको चाहिँ सामान्य कन्सर्न आयो भने पनि उसलाई राख्न भएन। र कम्पिटेन्स र इन्भल्भमेन्टका सम्बन्धमा चाहिँ सिरियस कन्सर्न छ भने त्यस्तो बेलामा के गर्नु भएन भन्दाखेरि त्यस्तो व्यक्तिलाई चाहिँ कम्पोनेन्ट अडिटरको रूपमा इन्भल्भ गर्न भएन भन्ने कुरो हो। कम्पोनेन्ट अडिटरलाई के, कम्पोनेन्ट अडिटरका बारेमा जान्न कसरी कसरी गर्न सकिन्छ भन्दाखेरि फर्स्ट इयरमा कसरी जान्ने उसलाई भन्दाखेरि चाहिँ कम्पोनेन्ट अडिटरसँगै सल्लाह गफगाफ गर्ने, त्यसो गरेपछि जानिन्छ। Discuss with component auditor, component अडिटरसँगै discuss गरेर वा थर्ड पार्टीसँग डिस्कस गरेर कम्पोनेन्ट अडिटरका बारेमा जानकारी लिन सकिन्छ। अनि कम्पोनेन्ट अडिटरसँग कन्फर्मेसन लिएर वा चाहिँ कम्पोनेन्ट अडिटर इन्गेज भएको प्रोफेसनल बडीहरूसँग के गरेर कन्फर्मेसन लिएर है। अनिखेर क्वालिटी कन्ट्रोल रिभ्यूहरू हुन सक्छन् त्यो कम्पोनेन्ट अडिटरको, त्यसको चाहिँ रिजल्टलाई रिभ्यू गरेर पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि कम्पोनेन्ट अडिटरका सम्बन्धमा के गर्न सकिने रहेछ भन्दाखेरि जानकारी लिन सकिने रहेछ। कसरी कसरी लिने भन्दाखेरि चाहिँ मान्छे कस्तो हो भनेर जान्नलाई चाहिँ कम्पोनेन्ट अडिटर उहीसँग त्यो डिस्कस गर्ने वा थर्ड पार्टीसँग डिस्कस गर्ने कम्पोनेन्ट अडिटरका सम्बन्धमा, कम्पोनेन्ट अडिटरबाट चाहिँ के गर्ने भन्दाखेरि कन्फर्मेसन लिने वा त्यो कम्पोनेन्ट अडिटर इन्गेज भएको प्रोफेसनल बडीसँग के गर्ने कन्फर्मेसन लिने र क्वालिटी कन्ट्रोल रिभ्यू भएको रहेछ कम्पोनेन्ट अडिटरको भनेदेखि त्यसको रिजल्टलाई पनि एनालाइसिस गर्ने भन्ने कुरो हो। अनि अडिटर अनि सम्बन्धित प्रोफेसनल यो गर्ने भन्ने कुरा त भयो। प्रिभियस अन्डरस्ट्यान्डिङलाई अब के गर्नु पर्यो भन्दाखेरि प्रिभियस सब्सिक्वेन्ट पिरियडमा चाहिँ कम्पोनेन्ट अडिटरको चाहिँ अन्डरस्ट्यान्डिङ कसरी गर्ने भन्दाखेरि अब त्यो पहिले नै लिइसकेको अन्डरस्ट्यान्डिङलाई के गर्ने, युज गर्ने र केही चाहिँ प्रिभियस अन्डरस्ट्यान्डिङलाई नै युज गर्ने र कम्पोनेन्ट अडिटरलाई युज के गर्ने, रिक्वेस्ट गर्ने, पहिलेको अन्डरस्ट्यान्डिङभन्दा तेरो बारेमा के फरक छ भनेदेखि तैँले हामीलाई खबर गरेछ भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि कम्पोनेन्ट अडिटरलाई नै रिक्वेस्ट गर्ने भन्ने कुरो भयो है। अब नेक्स्टमा चाहिँ के छ भन्दाखेरि component auditor involvement on the work of component auditor. Group अडिटरले component अडिटरलाई काममा कसरी इन्भल्भ गराउने, के के गर्न सक्छ भन्दाखेरि सिग्निफिकेन्ट कम्पोनेन्टको अडिट गर्दा कम्पोनेन्ट अडिटरलाई के गर्नुपर्छ, कसरी इन्भल्भ गराउने सिग्निफिकेन्ट कम्पोनेन्टको है। सिग्निफिकेन्ट, इन्सिग्निफिकेन्ट, not significant कम्पोनेन्टको त यसै पनि अडिट गर्दैन उसले, त्यो के गर्ने रिस्क एसेसमेन्ट प्रोसिडियर्स मात्रै गर्ने, एनालाइटिकल प्रोसिडियर्सहरू मात्रै गर्ने है। त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दा सिग्निफिकेन्ट के भन्छ भन्दाखेरि सिग्निफिकेन्ट कम्पोनेन्टको रिस्क एसेसमेन्ट गर्दाखेरि सिग्निफिकेन्ट रिस्कको आइडेन्टिफाई गर्दाखेरि के उसलाई पनि इन्भल्भ गराऊ भन्छ। सिग्निफिकेन्ट कम्पोनेन्टको अडिट गर्दा कम्पोनेन्ट अडिटरलाई कसरी इन्भल्भ गराउने भन्दा रिस्क एसेसमेन्ट प्रोसिडियर्समा इन्भल्भ गराउनु अनि रिस्क एसेसमेन्ट गर्न सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाई गर्न लगाउनु भन्छ है। के भन्दो रहेछ भन्दा ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरलाई कसरी इन्भल्भ गराउने भन्दाखेरि सिग्निफिकेन्ट अडिटको कम्पोनेन्टको अडिट गर्दाखेरि त्यस्तो सिग्निफिकेन्ट कम्पोनेन्टको रिस्क सिग्निफिकेन्ट कम्पोनेन्टको सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाई गर्न जुन रिस्क एसेसमेन्ट प्रोसिडियर्सहरू पर्फर्म गर्छ त्यो रिस्क एसेसमेन्ट प्रोसिडियर्स पर्फर्म गर्दाखेरि के गर्ने भन्दाखेरि कम्पोनेन्ट अडिटरलाई पनि इन्भल्भ गराऊ भन्छ। कसरी कसरी इन्भल्भ गराउन सक्छ भन्दाखेरि चाहिँ अब हामीले हेर्नु पर्यो भन्दा बिजनेस एक्टिभिटिजहरू हुन सक्छन् होइन, बिजनेस एक्टिभिटिजका सम्बन्धमा डिस्कस गराउने, मिस स्टेटमेन्टका हुन सक्ने सम्भावना कहाँ कहाँ हुन्छन् त्यसका सम्बन्धमा त्यसका बारेमा पनि डिस्कस गर्ने, आइडेन्टिफाई भएका रिस्कका सम्बन्धमा कम्पोनेन्ट अडिटरको डकुमेन्टेसन रिभ्यू गर्ने। यसरी चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि कम्पोनेन्ट अडिटरलाई चाहिँ इन्भल्भ गराउन सकिँदो रहेछ। यदि सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाई भयो भनेदेखि, यदि सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाई भयो भने अब के गर्ने भन्दाखेरि चाहिँ कस्ता प्रकारको फर्दर अडिट प्रोसिडियर्स पर्फर्म गर्न सकिन्छ एप्रोप्रिएट होला, यसलाई इभ्यालुएट गर्ने र कम्पोनेन्ट अडिटरलाई आवश्यकता अनुसार के गर्ने भन्दा फर्दर अडिट प्रोसिडियर्सको इन्भल्भ गर्न पर्फर्म गर्नलाई इन्भल्भ गर्ने भन्ने कुरा भयो त। के भयो भन्दाखेरि ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरलाई सिग्निफिकेन्ट कम्पोनेन्टको अडिट गर्दा कसरी इन्भल्भ गराउने भन्दा सिग्निफिकेन्ट कम्पोनेन्टको सिग्निफिकेन्ट रिस्क एसेसमेन्ट गर्दाखेरि त्यो रिस्क एसेसमेन्ट प्रोसिडियर्समा चाहिँ के गर्ने भन्दा इन्भल्भ गराएर सिग्निफिकेन्ट रिस्कलाई आइडेन्टिफाई गर्न लगाउने, त्यसका त्यो प्रयोजनका लागि बिजनेस एक्टिभिटिजका सम्बन्धमा डिस्कस गर्ने, अनि हेर कहाँनिर मिस स्टेटमेन्ट हुनसक्छ त्यसका बारेमा डिस्कस गर्ने, अनि कम्पोनेन्ट अडिटर्सको चाहिँ डकुमेन्टलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आइडेन्टिफाइड रिस्कका सम्बन्धमा कम्पोनेन्ट अडिटरको डकुमेन्टेसन के छ त्यसलाई रिभ्यू गर्ने भन्ने कुरो हो। यदि आइडेन्टिफाइड रिस्क चाहिँ सिग्निफिकेन्ट रिस्क आइडेन्टिफाई भयो भनेदेखि एप्रोप्रिएट फर्दर अडिट प्रोसिडियर्स के हुन सक्छन् त्यसको इभ्यालुएट गर्ने र अर्को चाहिँ के गर्ने भन्दाखेरि फर्दर अडिट प्रोसिडियर्समा पनि नेसेसरी भएदेखि कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गराउने भन्ने कुरा हो। अर्को के छ, फर्म्स अफ इन्भल्भमेन्ट, कस्तो कस्तो हुनसक्छ इन्भल्भमेन्ट भन्दाखेरि चाहिँ risk assessment procedures perform गर्न इन्भल्भ गराउने, कम्पोनेन्टको अडिट स्ट्राटेजी, अडिट प्लानको रिभ्यू गर्न के गर्ने भन्दाखेरि कम्पोनेन्टको अडिट स्ट्राटेजी, रिस्क पर्फर्म गर्नका लागि कसरी कसरी चाहिँ कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गर्न सकिन्छ भन्दाखेरि रिस्क एसेसमेन्ट प्रोसिडियर्स पर्फर्म गर्न लगाएर कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गराउन सकिन्छ। कम्पोनेन्ट अडिट स्ट्राटेजी र कम्पोनेन्टको अडिट प्लानिङमा चाहिँ रिभ्यू गर्न लगाएर त्यस्ता बेलामा पनि के त्यसरी पनि के गर्न सकिन्छ भन्दाखेरि कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गराउन सकिन्छ। अर्को के छ भन्दा फर्दर अडिट प्रोसिडियर्समा पनि कम्पोनेन्ट अडिटरलाई इन्भल्भ गराएर के गर्न सकिन्छ, पर्फर्म गर्न लगाएर पनि कम्पोनेन्टको अडिट गर्न कम्पोनेन्टलाई इन्भल्भ गराउन सकिन्छ। वा अर्को चाहिँ के छ भन्दाखेरि रिलेभेन्ट अडिट डकुमेन्टको रिभ्यू गरेर रिलेभेन्ट अडिट डकुमेन्टको रिभ्यू गर्न लगाउन पनि सकिन्छ। अरू के छ भन्दाखेरि मिटिङहरूमा वा चाहिँ पार्टी कम्पोनेन्ट अडिटर्सहरूको मिटिङमा चाहिँ के गर्ने, कम्पोनेन्ट म्यानेजमेन्टसँगको कम्पोनेन्ट म्यानेजमेन्ट वा कम्पोनेन्ट अडिटरको मिटिङमा चाहिँ के गर्ने भन्दाखेरि पार्टिसिपेट गराएर पनि के गर्न सकिने रहेछ भन्दाखेरि इन्भल्भमेन्ट गराउने। कसरी कसरी इन्भल्भमेन्ट गराउन सकिने रहेछ कम्पोनेन्ट अडिटरलाई भन्ने कुरा हामीले यहाँ जानौँ। अब अर्को के छ भन्दाखेरि कम्युनिकेसन कसरी कसरी गर्ने भन्ने कुरा यो चाहिँ एकदम आएको छ, हेरौँ यसलाई। कम्युनिकेसन कसरी कसरी गर्छन् ग्रुप अडिटर र हाम्रो कम्पोनेन्ट अडिटरले के सम्बन्धमा अडिटर गर्छ, कम्युनिकेसन गर्छन् भन्दाखेरि ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरलाई के के कुराहरूको जानकारी दिन्छ भन्दा इथिकल रिक्वायरमेन्टका सम्बन्धमा है, अनि हेर रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टका सम्बन्धमा दिन्छ। अनि कम्पोनेन्टका लागि चाहिँ मेटेरियालिटी लेभल कति हो, क्लियरली ट्रिभियल लेभल कति हो, त्यसका बारेमा के गर्छ भन्दाखेरि त्यसका बारेमा पनि उसले कम्युनिकेसन गर्छ। अनि कम्पोनेन्ट अडिटरले कुन काम पर्फर्म गर्नुपर्ने त्यसका बारेमा पनि उसले कम्युनिकेसन गर्छ। रिलेटेड पार्टीहरूको लिस्ट दिन सक्छ। कम्युनिकेसन विथ ग्रुप अडिटर, अरू कुरामा चाहिँ कुन कुन कुरामा कस्ता अवस्थामा कम्पोनेन्ट अडिटरले ग्रुप अडिटरसँग कम्युनिकेट गर्नुपर्ने भनेर पनि के गर्छ भन्दाखेरि यो सम्बन्धमा पनि कम्युनिकेट चाहिँ ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरसँग कम्युनिकेसन गर्ने। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा कन्डिसन रहेछन्। इथिकल रिक्वायरमेन्ट के के हुनुपर्ने भनेर भन्न सक्छ। Identified risk of material misstatement कहाँ छ त्यसका बारेमा गर्न सक्नुभयो। तेस्रो नम्बरमा, दोस्रो नम्बरमा, तेस्रो नम्बरमा चाहिँ कम्पोनेन्टको मटेरियालिटी कति हो, क्लियरली ट्रिभियल लेभल के हो भनेर जान्ने, त्यसका बारेमा पनि के गर्न सक्नुभयो, कम्युनिकेसन गर्नुभयो। अनि हेर कम्पोनेन्ट अडिटरले के के काम पर्फर्म गर्नुपर्ने त्यसका बारेमा पनि के भयो भन्दाखेरि चाहिँ कम्युनिकेसन गर्ने भयो। अर्को के लिस्ट अफ रिलेटेड पार्टी दिनका लागि र कस्ता कस्ता अवस्थामा कम्पोनेन्ट अडिटरले ग्रुप अडिटरसँग कम्युनिकेट गर्नुपर्ने भन्ने पनि भयो यसमा। अब कम्पोनेन्ट अडिटरले चाहिँ ग्रुप अडिटरलाई चाहिँ कस्ता कस्ता बेलामा चाहिँ कम्युनिकेसन गर्छ भन्दाखेरि चाहिँ यो इथिकल रिक्वायरमेन्ट चाहिँ फुलफिल भयो कि भएन, कम्प्लायन्स गर्न सके सकेन, यो बारेमा कम्युनिकेसन गर्ने भयो। अनि उसले के के काम गर्नुपर्ने भनेर इन्स्ट्रक्सन दिएको छ, त्यो इन्स्ट्रक्सनसँग कम्प्लायन्स भयो कि नभएको बारेमा के गर्ने भयो भन्दाखेरि चाहिँ उसले त्यसको बारेमा कम्युनिकेसन गर्ने भयो। अनकरेक्टेड मिसस्टेटमेन्ट के छ त्यसको लिस्ट दिने बारेमा भयो। सिग्निफिकेन्ट रिस्कहरू अनि रिलेटेड पार्टी ट्रान्जेक्सनहरू के के आइडेन्टिफाई भयो, कम्पोनेन्ट अडिटरले के के आइडेन्टिफाई गर्यो त्यसका बारेमा दिने भयो उसले information. Significant deficiencies internal component auditor कम्पोनेन्टमा identify भएका सिग्निफिकेन्ट डिफिसियन्सिसहरू के छन्, कम्पोनेन्टको इन्टरनल कन्ट्रोलमा आइडेन्टिफाई भएका त्यसका बारेमा पनि के गर्ने भयो भन्दाखेरि उसले कम्युनिकेसन गर्ने भयो ग्रुप अडिटरसँग। अर्को non compliance with law and रेगुलेसनसँगका चाहिँ केही इन्स्टान्सेसहरू पत्ता लगाए इन्टरनल के अरे कम्पोनेन्ट अडिटरले भन्ने त्यस्ता बेलामा पनि उसले के गर्नुभयो, कम्युनिकेसन गर्नुभयो। र फ्रड वा सस्पेक्टेड फ्रड छ भने त्यस्ता अवस्थामा पनि के गर्ने भयो भन्दाखेरि कम्पोनेन्ट अडिटरले ग्रुप अडिटरलाई, यो चाहिँ ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरलाई छवटा कुछमा विषयमा के गर्दो रहेछ, कम्युनिकेसन गर्दो रहेछ। यो ग्रुप कम्पोनेन्ट अडिटरले उस ग्रुप अडिटरलाई चाहिँ 1 2 3 4 5 6 7वटा विषयमा गर्दो रहेछ। यो चाहिँ के हो भन्दाखेरि डाउनवर्ड कम्युनिकेसन भयो, यो चाहिँ अपवर्ड कम्युनिकेसन भयो भन्ने कुरो भयो त। यसले इन्स्ट्रक्सनहरू दिने भयो, यसले इन्स्ट्रक्सनहरू यो कम्प्लाई गरेको छु, यो मिसस्टेटमेन्ट भएको छ, यहाँ यस्तो यस्तो भएको छ भनेर रिपोर्टिङ गर्ने भयो। कम्युनिकेसन कसरी गर्छन् कम्पोनेन्टहरूको अडिटरसँग भन्ने कुरा अहिले हामीले जान्यौँ। अर्को के छ भन्दा अहिलेसम्म चाहिँ हामीले एनएसए अनुसारले, यो एनएसए अनुसारले के के भन्दो रहेछ एनएसए 600ले भन्ने कुरा जान्यो। अब योभन्दा पछाडि चाहिँ कम्पोनेन्ट अडिटरले चाहिँ यदि कम्पोनेन्टको चाहिँ अडिट कसरी गर्नुपर्ने कुरा आयो भन्दाखेरि यदि component is subject to audit required by statute, कानुनले के भन्छ भने कम्पोनेन्टको छुट्टै अडिट हुन आवश्यक छ भनेर कानुनले तोकिदिएको छ भने त्यस्तो अवस्थामा कम्पोनेन्ट अडिटरको कामलाई युज गर्न पाइयो, युज चाहिँ गर्न पाइयो, तर तल सर्टेन कुराहरू फुलफिल गरेपछि मात्रै के गर्नु पर्यो, त्यो सर्टेन कुरामा चाहिँ अन्डरस्ट्यान्डिङ।
पछि यसो भोग तीर्थ भन्ने कुरो।
कम्पोनेन्टको अडिट गर्नुपर्ने भनेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि कानुनले नै भनेको हुन्छ कम्पोनेन्टको अडिट छुट्टै गर्नुपर्छ, यसरी कम्बाइन्ड अडिट गरेर हुँदैन भन्ने त्यस्तो अवस्थामा चाहिँ के हो भन्दा ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरको कामलाई युज गर्न चाहिँ पाइन्छ, तर सर्टेन कुराहरू के गर्नुपर्छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ लिनुपर्छ भन्ने कुरो हो। कम्पोनेन्ट अडिटरका सम्बन्धमा अन्डरस्ट्यान्डिङ लिनु पर्यो, माथि नै भइहाल्यो। इथिकल रिक्वायरमेन्ट के छ, कम्पिटेन्सहरू के छ, इन्भल्भमेन्टहरू के छ, रेगुलेटरी रिक्वायरमेन्ट आदि माथि नै कुराहरू भइहाल्यो। त्यो भनेको चाहिँ कम्पोनेन्ट अडिटरको अन्डरस्ट्यान्डिङ लिने बारेमा कुरा भयो। अरू के छ भन्दाखेरि चाहिँ रिपोर्टिङ फ्रेमवर्क फरक छ कि, अनिखेर अरू के छ अडिटिङ रिक्वायरमेन्टहरू फरक छ कि, रिपोर्टिङ टाइम टेबल नै फरक छ कि, मेटेरियलिटी कन्सिडरेसनहरू फरक छ कि, यी कुराहरूलाई कन्सिडर गरेर के गर्न सक्छ भन्दाखेरि छुट्टै कम्पोनेन्टको छुट्टै अडिट गर्नुपर्छ भनेर कानुनले भनेको छ भने पनि त्यस्तो कम्पोनेन्ट अडिटरलाई पनि के गर्न सक्छ, कम्पोनेन्ट अडिटरले गरेको कामलाई पनि ग्रुप अडिटरले इन्भल्भ गर्न सक्छ भन्ने कुरो हो। भनेपछि अहिलेसम्म के के हो भन्दाखेरि कम्पोनेन्ट भनेको के रहेछ, कम्पोनेन्ट भनेको चाहिँ बिजनेस इन्टिटी पनि हुन सक्ने भयो, एक्टिभिटी पनि हुन सक्ने। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यस्ता बिजनेस इन्टिटी वा एक्टिभिटीका सम्बन्धमा के हुन्छ भन्दाखेरि इन्फर्मेसन, फाइनेन्सियल इन्फर्मेसनहरू प्रिपेयर गरेको हुन्छ र त्यस्ता फाइनेन्सियल इन्फर्मेसन चाहिँ ग्रुप फाइनेन्सियल स्टेटमेन्टमा के भएको हुन्छ भन्दाखेरि रेकर्ड गरेको के अरे इन्भल्भ हुन्छ, इन्क्लुड हुन्छ भन्ने कुरो हो। सिग्निफिकेन्ट पनि हुने रहेछन्, not significant component पनि हुने रहेछ। सिग्निफिकेन्ट कम्पोनेन्ट कस्तालाई भन्ने भन्दाखेरि फाइनेन्सियल सिग्निफिकेन्ट हाई, सिग्निफिकेन्स नै हाई भएका, अर्का चाहिँ के छन् भन्दाखेरि सिग्निफिकेन्ट रिस्क भएकालाई हामीले के भन्छौँ भन्दा सिग्निफिकेन्ट कम्पोनेन्ट भनेर भन्छौँ। Not significant component भनेको चाहिँ के छ भन्दाखेरि यीभन्दा बाहिरकालाई चाहिँ not significant component भन्छौँ। Not significant कम्पोनेन्टमा चाहिँ अडिटरले प्रायः एनालाइटिकल प्रोसिडियर्सहरू पर्फर्म गर्छ है। अनिखेर सिग्निफिकेन्टमा चाहिँ के गर्छ भन्ने कुरा त हामीले अघि नै हेरिहाल्यौँ, अडिट गर्न सक्छ, रिभ्यू गर्न सक्छ, अनिखेर अडिट रिस्क भएको ठाउँमा गर्न सक्छ भन्ने कुरो हो। मटेरियालिटी पनि के हुने रहेछन्, overall materiality, qualitative materiality, performance materiality भनेर हामीले हेऱ्यौँ। अनिखेर यसले दुई थरीबाट काम गर्न सक्नुभयो, फाइनेन्सियल स्टेटमेन्टका इन्कम स्टेटमेन्टका सम्बन्धमा गर्नुभयो, कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट कन्सोलिडेसनको मात्रै पनि रिभ्यू गर्न सक्नुभयो ग्रुप अडिटरले, वा अनिखेर इन्डिभिजुअल उसको पनि गर्न सक्ने भयो भन्ने कुरा यसमा भयो है त। यसरी हुन्छ भन्ने कुरो भयो। डेफिनेसन ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेर जान्यो, कम्पोनेन्ट अडिटर भनेको के हो भनेर जान्यो, ग्रुप वाइड कन्ट्रोल के हो, कम्पोनेन्ट अडिटर को को हुन्छ, कम्पोनेन्ट भनेको के हो, एक्सेप्टेन्स एन्ड कन्टिन्युस गर्नुपर्ने कुराहरू भयो, त्यसमा चाहिँ के के गर्नुपर्ने होइन। अनिखेर त्यो हो टर्म्स एन्ड इन्गेजमेन्टमा, टर्म्स इन्गेजमेन्ट टर्म्समा थप कुराहरू के के थप्नुपर्ने भन्ने कुराहरू भयो। ग्रुपको अन्डरस्ट्यान्डिङ चाहिँ के गर्नु पर्यो, इन्हान्स गर्नु पर्यो, रिस्क एसेसमेन्ट इन्हान्स गर्नुपर्ने भन्ने कुरो हो। मेटेरियलिटी डिटर्माइन गर्नुपर्ने, ग्रुप इन्गेजमेन्ट टिमले के गर्दो रहेछ, मेटेरियलिटी डिटर्माइन गर्दो रहेछ। अनि ग्रुप अडिटरले चाहिँ कम्पोनेन्टमा चाहिँ के कस्ता काम गर्न सक्दो रहेछ, कसरी कसरी गर्न सक्दो रहेछ, पुगेन भने के गर्ने भन्ने कुरा हो। कन्सल्टेसन प्रोसेसको चाहिँ अडिट कसरी गर्ने, सब्सिक्वेन्ट इभेन्ट कहिलेदेखि कहिले हुने भन्ने कुराहरू पनि जान्यो। रिपोर्टिङ कहिले कसरी गर्ने, के के कसरी गर्ने भन्ने कुराहरू पनि भयो। कम्युनिकेसन कसरी कसरी गर्दो रहेछ, डकुमेन्टेसनहरू के के राख्दो रहेछ, कम्पोनेन्टका बारेमा के के अन्डरस्ट्यान्डिङ लिनुपर्ने रहेछ होइन। अनि हेर अरू चाहिँ के छ भन्दाखेरि कम्पोनेन्टलाई चाहिँ काममा कसरी इन्भल्भ गर्न सक्दो रहेछ भन्ने कुराहरू पनि भयो। नेक्स्टमा के छ भन्दाखेरि कम्पोनेन्ट अडिटरले के के कुरामा कम्युनिकेसन गर्ने, अनिखेर ग्रुप अडिटरसँग, ग्रुप अडिटरले कम्पोनेन्ट अडिटरसँग के के कुरामा कम्युनिकेसन गर्ने भन्ने कुराहरू पनि भयो। अर्को के छ नेक्स्टमा भन्दाखेरि यदि कानुनले नै त्यो कम्पोनेन्टको चाहिँ अडिट इन्डिपेन्डेन्टली गर्नुपर्छ, छुट्टै गर्नुपर्छ भनेको छ भने त्यस्ता अवस्थामा पनि के गर्न सक्छ भन्दाखेरि त्यस्तो कम्पोनेन्ट अडिटरको कामलाई पनि उसले युज गर्न सक्छ, तर सर्टेन कन्सिडरेसनहरू पे गर्नुपर्छ भनेको चाहिँ कन्सिडर गर्नुपर्छ सर्टेन आइटम्सहरूलाई, कन्डिसनहरूलाई भन्ने कुरा भयो है त।